सबैलाई नमस्ते, मेरो नाम अशेष श्रेष्ठ। म समृद्धिमै एज अ रिसर्चर कार्यरत छु। अनि आजको एडिसन अफ संवादमा चाहिँ हामीले चन्द्र भण्डारीलाई निम्त्याएका छौँ। सो चन्द्रको बारेमा सानो इन्ट्रोडक्सन दिनुपर्दै गर्दाखेरि चाहिँ Chandra is a graduate of economics र social policy from London School of Economics. त्यसपछि उसले मास्टर्स चाहिँ he did it from Yale public पोलिसीमै। अनि Chandra has over almost a year, almost a decade of experience. So नेपालको पोलिसी स्पेसमा काम गरेको अलमोस्ट 10 वर्ष अब हुन लाग्यो अरे चन्द्रको। त्यो भन्दै गर्दाखेरि एउटा इन्ट्रेस्टिङ, एउटा पेक्युलियर ऊ चाहिँ के छ चन्द्रको भन्दै गर्दा एक्सपिरियन्समा चाहिँ, सो वाइल वर्किङ नेपालको पोलिसी स्पेसमा he has been working with इकोनोमिक्सको, development इकोनोमिक्सको एकाडेमिक जायन्ट्सहरूसँग उसले काम गरेको एक्सपिरियन्स छ, होइन? लाइक्स अफ अब रोहिणी पाण्डे, Michael Callan, who are at Yale and LSE, होइन? सो त्यो हुँदै गर्दाखेरि चाहिँ, सो मलाई चाहिँ फर्स्टमा स्टार्ट गर्दै गर्दाखेरि चाहिँ नेपालको पोलिसी स्पेसमा काम गर्दै गर्दाखेरि यता प्लस एकाडेमिक रिसर्च, होइन, यो चाहिँ how do you relate these two kind of things हुन्छ, दुइटालाई कसरी रिलेट गर्छौ हुन्छ नि जुन या।
Thank you Ashish. सुरुमा त thank you so much for inviting me here. 10 वर्ष भन्दै गर्दाखेरि एकदम त्यो अलिकति ब्याचलर सक्ने बित्तिकै चाहिँ म नेपालमै आएर चाहिँ काम गरे हुँदाखेरि लगभग 10 वर्ष पुग्न लाग्यो। तर it's not like I have 10 years of experience हुँदै गर्दाखेरि उमेरले अलिकति नेटो काटिसके चाहिँ छैन, भर्खर भर्खर त्यतातिर जाँदैछु। मेरो अलिकति ब्याकग्राउन्ड चाहिँ फेरि मेरो घर चाहिँ मुगु, म मुगुमा जन्मेँ। त्यसपछि बुढानीलकण्ठ स्कुलमा चाहिँ 4 क्लासमा पढ्ने मौका पाएँ। अनि त्यसले चाहिँ अलिकति धेरै ढोकाहरू खोल्यो मेरो लागि। त्यहाँ चाहिँ हाम्रो अब सिनियरहरू they go around the world, different युनिभर्सिटिजहरूमा जान्थे। अनि त्यसपछि म एलएसईमा मैले पढ्ने मौका पनि पाएँ। यसमा अब त्यसपछि अनि मैले ब्याचलर सक्ने बित्तिकै नेपाल आएँ। अनि र अशेषले भने जस्तै एकाडेमिक मान्छेहरूसँग चाहिँ मैले डिरेक्टली काम गर्ने मौका पाएँ। त्यसमा चाहिँ अब एकाडेमिक मान्छेहरू सुन्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब त्यो उनीहरू डेस्कमा बसेर पछाडि त्यो डेटा एनालिसिस गर्दै रिजल्टहरू पब्लिस गर्ने भन्ने त्यो सोच मेरो पनि त्यही नै थियो। तर विशेष गरी इकोनोमिक्स, त्योभित्र पनि अलिकति डेभलपमेन्ट इकोनोमिक्सको साइडमा अझ त्यहाँ पनि अब त्यो शब्दलाई उनी गर्ने अझ पोलिटिकल इकोनोमी, पोलिटिक्स र यो इकोनोमिक्सको बिचतिरको कुरा पढ्ने मान्छेहरूले चाहिँ उनीहरूले they will try to actively work with policy makers भनेको policy makers in the sense typically हामीले सोच्दाखेरि अब हाम्रो गभर्मेन्टको मेकानिजममा विभिन्न पोलिसीहरू बनाउने ब्युरोक्राट्सदेखि लिएर पोलिटिसियन्सहरूदेखि लिएर उनीहरूसँग चाहिँ सकेसम्म काम गर्न पाए हुन्थ्यो भन्ने खालको एकाडेमिक मान्छेहरू हो। अनि त्यो हुँदाखेरि so of course as an academic त्यो नलेजको फ्रन्टियरमा काम त गर्नु नै छ। अहिलेसम्म लिट्रेचरले के भनेको छ त्यसमा थप्नु पनि पर्यो, पेपर पनि पब्लिस गर्नु पर्यो। पेपर पब्लिस गरेन भने टेन्योर पनि पाइँदैन, त्यो आफ्नो होइन, त्यो छँदैछ। तर त्यसका बावजुद पनि if we can work directly with the policy maker भनेको पोलिसी मेकरकोले चाहिँ कुनै एउटा पोलिसीको इम्प्याक्ट बुझ्न खोजिरहेको छ र मलाई चाहिँ यो क्वेसन चाहिँ म को उत्तर मलाई जान्न मन छ भन्ने खालको त्यो एउटा मिडल ग्राउन्ड भेटियो र यता चाहिँ एकाडेमिकलाई चाहिँ अलिकति फ्रिडम दियो। अब किनभने एकाडेमिक मान्छेले चाहिँ यदि यसको उत्तर भेटाउने हो भने यसरी चाहिँ गर्नुपर्छ पोलिसी लागु। I think so that's the condition policy मेकरले पनि मिट गरिदिनु पर्ने हुन्छ। त्यसको बारेमा अहिले हामी अलिकति कुरा पनि गरौँला। So I think that's the त्यो ब्रिज भयो भने चाहिँ अनि then पछि चाहिँ ल यो पोलिसीले गर्दाखेरि यस्तो खालको कुराहरू चाहिँ यसको इम्प्याक्ट चाहिँ यो थियो भन्ने खालको कुराहरू चाहिँ कन्फिडेन्टली भन्न सकियोस् अथवा सकिन्छ भन्ने कुरा हो। अब हुन त अब सामान्यतया हामी त अब के अरे आम जीवनमा चाहिँ होइन, मलाई थाहा छ यसले गर्दा नै हो यो, जस्तो कि रिसर्च गर्नुपर्ने कुरै होइन नि, जुकाको औषधि खायो भने जुका मर्छ, त्यसमा किन रिसर्च गर्नु पऱ्यो भन्ने खालको कुराहरू पनि आउँछ। तर अब that and more गर्ने मान्छेहरूले अस्ति अब नोबेल प्राइज पनि जिते होइन। सो I think so त्यो मिक्समा चाहिँ मैले काम गरेँ। I think that's the अलिकति युनिक पार्ट अफ this.
यसैमा अब होइन, जस्तै रिसर्चले चाहिँ सो पोलिसीलाई चाहिँ होइन कसरी गाइड गर्न सक्छ भन्ने कुरामा एउटा क्वेसन भयो। अर्को चाहिँ अघि अब एकाडेमिक र पोलिसी मेकरले चाहिँ त्यो बिचमा आएर काम गर्ने भन्दै गर्दाखेरि चाहिँ सो पोलिसी मेकर साइडबाट पनि त केही डिमान्ड हुनु पऱ्यो भन्ने कुरा हो, होइन? अब नेप्लिज कन्टेक्ससँग रिलेट गर्दै गर्दाखेरि चाहिँ त्यस्तो हामी देख्छौँ त भन्ने एउटा क्वेसन हो। र कति कति केसमा चाहिँ अब पोलिसिजहरू जस्तै अब इभन पोलिटिसियन्सहरू वा पोलिसी मेकर्सको चाहिँ यो आइडियोलोजिकल बायसले पनि गाइड हुनसक्छ वा पपुलर डिमान्ड के हो त्यसले पनि गाइड हुन्छ रादर देन एभिडेन्सेस, होइन? त्यो केसमा चाहिँ यो रिसर्चर्सहरूको रोल होइन कस्तो हुन्छ त भन्ने चाहिँ एउटा।
मेन कुरा चाहिँ यो पोलिसी मेकरहरूसँग हामीले काम गर्दै जाँदाखेरि त्यो पोलिसी मेकरको डिमान्ड चाहिँ हुनैपर्छ। इन the sense policy मेकरलाई केही इन्ट्रेस्ट नै छैन, त्यसमा केही अध्ययनै गर्नु छैन भनेपछि त्यो जबरजस्ती गरेर पनि हुँदैन। So I think that's where यो अलिकति हाम्रो हामीले रिसर्च भन्दै गर्दाखेरि त्यो कहिलेकाहीँ हामी फिल्डमा डेटा कलेक्ट गर्न जाँदाखेरि गाली खान्छौँ हाम्रो इन्युमरेटरहरूलाई, यो कति आएको हो, जो पनि आएछ सर्वे गरेको छ, हामीसँग के के मागेको छ, पछि पाउने हामीले केही होइन भनेको। I think a lot of like I think both government, non government एन्टिटिजहरूले research गर्छु भन्दै गर्दाखेरि some sort of data collection हुन्छ। अनि त्यो चाहिँ to particularly inform about their own programming। अनि त्यो त्यहीँ बस्छ, त्यो अन्त कतै जाँदैन, होइन? अब त्यो फेरि हाम्रोमा एकदमै रिगरसली होइन पियर रिभ्युड भएर त्यो रिसर्च प्रोडक्ट पब्लिस हुने मैले चाहिँ खासै देखाएको छैन। हुन त मैले सबैतिर नपढाए पनि हुनसक्छ। अनि त्यसले गर्दाखेरि त्यो डिमान्ड चाहिँ पोलिसी मेकरबाट आयो भने बेस्ट, किनभने त्यसको दुईवटा कुरा हुन्छ। एउटा चाहिँ त्यो पोलिसी मेकरको इन्ट्रेस्टमा भइसकेपछि then त्यो पोलिसीले काम गर्यो कि गरेन भन्ने कुरा थाहा पाइसकेपछि त्यसको लन्जेभिटीमा पनि त्यसले असर गर्छ। भनेको कतिको एउटा त अब त्यसले काम गर्ने गरेन, अर्को चाहिँ कस्ट इफेक्टिभ थियो कि थिएन भन्ने कुरा पनि त्यहाँबाट आउने भयो। अनि त्यसपछि ल यसलाई चाहिँ हामीले स्केल अप कति गर्ने, कति समयसम्म गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट आयो भने I think त्यसले आफूले जे सरकारले जे सोचेर त्यो पोलिसी बनाएको हुन्छ, त्यसले चाहिँ काम दिन्छ जस्तो लाग्छ। अदरवाइज रिसर्चरलाई फेरि कम्प्लिट फ्रिडम दिने हो भने हुन्छ नि, जे पनि टेस्ट गरिदेलान्। हामी त्यही भएर नै रिसर्चको एथिक्सको दायरा हामी सबैले पढाए पनि छौँ। के अरे, सुरुमै रिसर्च एथिक्सको क्लास पढाउँदाखेरि there are examples जहाँ चाहिँ सोसल साइन्टिस्टहरूले दुनियाँभरि स्ट्यानफोर्ड प्रिजन एक्सपेरिमेन्टदेखि लिएर मान्छेलाई हुन्छ। सो I think so त्यो कुरा पनि छँदैछ। त्यही त्यो अघिकै कुरामा म फिर्ता आएँ, डिमान्ड चाहिँ पोलिसी मेकर्सबाट आयो। अब वेदर नेपालको पोलिसी मेकरहरूसँग डिमान्ड छ कि छैन भन्ने कुरा चाहिँ अब त्यो चाहिँ रिलेटिभली कम छ, तर बट खोज्दै जाँदाखेरि मान्छेहरू भेटिन्छ।
त्यसैमा जस्तै अब रिसर्चर्सहरूको पनि होइन, सो पोलिसी मेकर्सबाट डिमान्ड आउने, तर कति कुरा रिसर्चरले कसरी कम्युनिकेट गर्छ भन्ने कुराले पनि प्रब्लम म्याटर गर्ला, होइन? पोलिसी मेकर्सलाई you cannot communicate as another academician हिसाबले कम्युनिकेट गरेर त उसले बुझ्दैन, प्लस त्यो कुरा उसले कसरी लिन्छ भन्ने कुरा थाहा भएन, होइन? सो त्यो कम्युनिकेसनमा चाहिँ अब पोलिसी मेकर्सबाट डिमान्ड त छँदैछ, रिसर्चरको चाहिँ सो एक्चुअलमा उसलाई पोलिसी चेन्जेस थ्रु एभिडेन्सेस चाहिन्छ भने चाहिँ उसले कम्युनिकेट गर्ने तरिका होइन, त्यो चाहिँ त्यसमा के कस्तो हुनुपर्छ होला त, लाइक इन your experience?
त्यसमा एउटा मेरो आफ्नो experience while talking to policy maker is more उहाँहरूले यी मान्छेहरू चाहिँ हाम्रो अडिटर हुन् भन्ने खालको चाहिँ त्यो आउँदो रहेछ। So this is not just policy maker in the sense गभर्मेन्टमा भएको मान्छेहरू, this is also us in the non government space, जहाँ चाहिँ हामी एनजिओज, आइएनजिओज भित्रै पनि हामीले अब हाम्रो प्रोग्रामिङभित्र मोनिटरिङ एन्ड इभ्यालुएसन हुनुपर्छ भन्ने कम्पोनेन्ट त इम्बेड गरिसक्यौँ। अनि सो त्यो हुँदाखेरि एक्सटर्नल मान्छे आएर ल तिमीहरूको प्रोग्रामको इम्प्याक्ट म ठ्याक्कै पढ्छु र म भन्छु यसले चाहिँ प्रोग्राम सकिएपछि यसको इम्प्याक्ट के छ, त्यो भनेपछि त अब यिनीहरूलाई इम्प्याक्ट नहुने चान्सेस पनि त भयो नि, होइन? सो I think त्यो एउटा खालको छँदैछ। तर इभन एकाडेमिक मान्छेले चाहिँ I want to study the impact of your particular policy or program भन्दै गर्दाखेरि यता पोलिसी मेकरको स्पेसबाट चाहिँ यो मान्छेहरू, they are not our evaluators भनेको यो प्रोग्रामको इभ्यालुएसन गर्दै गर्दाखेरि it's more about के चाहिँ सिकिन्छ त भन्ने खालको त्यो के एमइएलबाट त्यो एल भन्ने कम्पोनेन्ट चाहिँ अलिकति अलि त्यसमा चाहिँ अलिकति त्यो एक त कम्युनिकेसन पनि भएको हुँदैन, अर्को बुझाइ पनि भनेको मेरो यसले directly it will look bad on my own, मेरो आफ्नै कार्यक्षमतामै यसले चाहिँ असर पार्ने हो कि भन्नेदेखि लिएर भोलिको दिनमा मेरो प्रोग्रामले कामै गरेन, देयरफोर डोनरलाई मैले त्यही भन्नुपर्छ, डोनरले त्यसपछि पैसै दिँदैन। I think so त्यो एउटा त्यो सर्कुलर ऊ पनि छ। So I think it's not just kind of lack of demand from policy maker side, it's also research academic मान्छेको एउटा त कम्युनिकेसन राम्रोसँग गर्ने एबिलिटी पनि अलिक कमै हुन्छ उनीहरूको, अलिकति त्यो के भन्छ, so not everybody is good at that, किनभने उहाँहरू आफ्नै उसमा सोचिराख्नु भएको हुन्छ। अनि त्यसमाथि अब हाम्रो नेपालको पोलिसी मेकरको स्पेसमा चाहिँ हामी आफैले त्यो के अरे त्यो कुरालाई चाहिँ उतापट्टि ट्रान्सलेट गर्न खोज्दै गर्दाखेरि चाहिँ एकदम गाह्रो छ त्यो चाहिँ। सो त्यही भएर नै त्यो च्याम्पियन्सहरू खोज्दै जानुपर्छ क्या। अब यसो कुनै ठाउँमा कुनै न कुनै मान्छे भेटिन्छ।
यसमा एउटा फलोअप, जस्तै एनी इक्जाम्पल्स जहाँ चाहिँ हुन्छ नि एभिडेन्स एक्चुली पोलिसी मेकर्स वा गभर्मेन्टले युज गरेको छ नेप्लिज कन्टेक्समा, होइन? र त्यो हुनलाई चाहिँ what was the के भन्छ ब्याकग्राउन्डमा के हुनु परेको थियो हुन्छ नि, जसले गर्दा त्यो अवस्थामा चाहिँ okay, now the policy makers were actually हुन्छ नि भेरी रिसेप्टिभ टुवर्ड्स कुनै एउटा particular policy prescription generated through research टाइपको के, if you have any sort of example केही थाहा भएको वा आफै एक्सपिरियन्स गरेको।
होइन, हाम्रो आफ्नै एक्सपिरियन्स चाहिँ त्यति छैन, but I mean, having said that, कोभिडको दौरानमा चाहिँ हामीले क्विक पल्स चेकिङ सर्वेहरू चाहिँ गरेका थियौँ। सो we survey देशैभरिको मेयर्स, डेप्युटी मेयर्स, सिएओहरू, अनि त्यहाँबाट चाहिँ त्यो एक खालको कोभिडको फन्डिङ मिसम्याचमा चाहिँ हामीले पोलिसी ब्रिफ लेख्दै गर्दाखेरि चाहिँ couple of donors were receptive towards that. अनि त्यहाँबाट चाहिँ इन्डिरेक्टली गभर्मेन्टले सो तराईमा चाहिँ केस लोड बढी छ तर तराईमै कम पैसा गइरहेछ भन्ने खालको कुराहरू चाहिँ थियो। तर I think there are more, I mean, there are better examples. अनि यो कतिपय यहाँ बस्नुभएकोहरूलाई पनि थाहा होला, यो के अरे हाम्रो यो कम्युनिटी फरेस्टको कुराहरू जहाँ चाहिँ I think Elinor Nobel prize पनि जित्नुभयो। I think त्यो उहाँ त्यो रिसर्च गर्दै गर्दाखेरि त्यहाँभन्दा अगाडि चाहिँ मान्छेहरू कम्युनिटीमा खासै रिसोर्स सेयरिङ गर्न राम्रोसँग गर्न सक्दैनन् होला भन्ने खालको एभिडेन्स थियो। त्यहाँबाट चाहिँ त्यसले अलि एक खालको त्यो चेन्ज पनि ल्यायो। I think there are other things. अब एक दुईवटा मैले पढेसम्म एउटा यो स्पेसली यो हेल्थको सेक्टरमा चाहिँ I think maternal हेल्थमा चाहिँ त्यो इन्फेन्ट मोर्टालिटीसँग रिलेटेड कुराहरूमा पनि I think नेपालमा गरेको ट्रायल्सहरूले चाहिँ I think this has informed even in other context. एक दुईवटा इक्जाम्पलहरू छ। तर अगेन त्यो के भन्छ यो पर्टिकुलर इक्जाम्पल भन्दा पनि त्यो के अरे त्यो रिसर्च भन्ने कुरा नै के हो भन्ने कुराको त्यो बुझाइ नै अलिकति इन्ट्रेस्टिङ छ। It's more anecdotal. मैले गएर पाँचजनासँग कुरा गरेको थिएँ त्यही हो, or I know the best भन्ने खालको चाहिँ अनि त्यो चाहिँ अलिकति च्यालेन्ज छ। I think it's not just government, it's
generally
it's more general than I
ठिक छ। सो मुभिङ अन टु होइन, so I want to focus on your research हुन्छ नि, जुन नेपालको कन्टेक्समा मोर रेलेभेन्ट पनि होला होइन। सो यो रिसर्च अन यो माओइस्ट रेभोल्युसनको इम्प्याक्ट अन इन्क्लुजिभ डेभलपमेन्ट र स्टेट बिल्डिङ होइन, इन्क्लुजिभ डेभलपमेन्ट र स्टेट बिल्डिङमा चाहिँ सो माओइस्ट रेभोल्युसनले कस्तो इम्प्याक्ट गर्यो भनेर I think it was the first study that you guys did नेपालमा, I think 2017तिरैबाट you started होइन। सो त्यसमा चाहिँ if you can briefly go through हुन्छ नि, what were the findings र कस्तो देखियो भन्ने कुरा।
त्यसमा चाहिँ अब I think मेरो आफ्नै के अरे मास्टर्सको थेसिसमा मैले काम गरेको थिएँ। It's not published, so take it as you want. तर त्यसमा अलिकति मैले कन्टेक्स्ट चाहिँ के जोड्न खोजेको भने, सो हाम्रोमा 10 year long conflict भयो, त्यस्तो कन्फ्लिक्टबाट त्यहाँभन्दा अगाडि पनि भए, त्यस्तो कन्फ्लिक्टको पृष्ठभूमिबाट आउँदै गरेका डेमोक्रेसिजहरू चाहिँ फेरि कन्फ्लिक्टमा जाने चान्सेस is much higher. अनि नेपाल चाहिँ त्यो हिसाबमा अलिकति युनिक केस हो।
सो त्यो हिसाबले you know where you know हाम्रो चाहिँ हामी एकदम मच्योर डेमोक्रेसी भएर फेरि कन्फ्लिक्टमा गएर फेरि चाहिँ डेमोक्रेसीमा आउने भएको होइन। I think we are still getting there. अनि त्यो हुँदाखेरि त्यो baseline characteristics of a democracy चाहिँ हेर्ने हो भने at a fundamental level there are some things that we are doing right, होइन? जस्तो पिसफुल इलेक्सन हुनु, पिसफुल ट्रान्जिसन अफ पावर, नयाँ पार्टी आएर चाहिँ पावर लिँदै गर्दाखेरि पनि people are okay with it. So I think त्यो लेभलबाट हेर्ने हो भने अहिले हामी जहाँसम्म आइपुगेका छौँ, we are ticking some good fundamental boxes, but of course जति हुनुपर्थ्यो त्यो त अब त्यो त भएको छैन। त्यो having said that, in fact त्यो के अरे हाम्रो कम्पेरेटिभ पोलिटिक्सको पहिलो क्लासमा, I mean the first कोर्समा चाहिँ सिङ्गापुर पनि फुल डेमोक्रेसी होइन भनेर प्रोफेसरले भन्दै गर्दाखेरि मान्छेहरू एकछिन चकित पर्थे। किन भन्दाखेरि त्यहाँ चाहिँ पिसफुल ट्रान्जिसन अफ पावर भएको छैन, एउटै पार्टीले रुल गरिरहेछ, it will probably rule on forever, होइन? अब of course it's you know that maybe that doing good thing. So in that sense हाम्रोमा चाहिँ त्यो भइरहेछ। सो तर यो कन्फ्लिक्टको कन्टेक्स्ट चाहिँ कसरी आयो भने I think the main sort of like question that our researchers are interested in is conflict किन भयो भन्ने कुरा भयो र कन्फ्लिक्टले के प्रमिस गराएको थियो। एउटा चाहिँ अब मेन प्रमिस गरेको कुरा भनेको इन्क्लुजन भनेको समावेशिता हुनुपर्छ भन्ने खालको कुरा भयो। अनि त्यो भएको छ कि छैन, त्यो डेलिभर गर्यो कि गरेन, नयाँ कन्स्टिट्युसनले पनि धेरै त्यसैको चाहिँ नेरेटिभ्सहरूलाई चाहिँ उसले के अरे हुनुपर्छ भनेर लेखेको पनि छ। अनि I think त्यहाँनिर मैले आफ्नो थेसिसमा चाहिँ जहाँ माओइस्टहरूको चाहिँ एक्टिभिटिज बढी थियो, जस्तो फर इक्जाम्पल यो जनसरकारहरू थिए, माओइस्टको प्यारलल गभर्नेन्स स्ट्रक्चर नै थियो, लगभग 30-32वटा जिल्लाहरूमा अलिक बढी थियो compare to the rest of the district. अनि सो मैले हेरेको चाहिँ voter turnout in the federal elections pre and post conflict भनेको 1991, 1994को इलेक्सन रिजल्ट्स र 2008 र 13को इलेक्सन रिजल्ट्सहरू हेर्दै गर्दाखेरि चाहिँ मैले अब त्यहाँ के देखेँ भने जहाँ चाहिँ माओइस्टको एक्टिभिटिज बढी थियो त्यहाँ चाहिँ पोस्ट कन्फ्लिक्ट भनेको हामी शान्ति प्रक्रियामा आइसकेपछि त्यहाँ मान्छेहरूको voter turnout in the election was higher. त्यसले चाहिँ अब it's a proxy for kind of saying त्यहाँ चाहिँ it's a little bit counter intuitive. अब जहाँ चाहिँ बढी कन्फ्लिक्ट थियो अथवा माओइस्टको वर्चस्व थियो त्यहाँ चाहिँ मान्छेहरू अझ कम आउनु पर्थ्यो भन्ने पनि हुन, or people were displaced from those districts to others भन्ने पनि हुनसक्छ। तर त्यहाँ नै मान्छेहरू बढी चाहिँ इलेक्सनमा चाहिँ पार्टिसिपेट गरिरहेको थिए। This is kind of saying रेभोल्युसनले चाहिँ एक तरिकाले मान्छेको राजनीतिक चेतना स्तरदेखि लिएर धेरै कुरामा चाहिँ त्यसले इम्प्याक्ट गरेको हुन्छ र this is a hard fought for democracy, त्यही भएर हामी जानुपर्छ भन्ने खालको छ। I think there is evidence from other context चाहिँ यसले चाहिँ यसरी पनि काम गर्न सक्छ भन्ने खालको कुरा पनि, so that's what I work on. But more generally हाम्रो एउटा वर्किङ पेपर पनि आउँदैछ soon, which kind of goes in much more depth, के अरे यो रेभोल्युसनले चाहिँ कसरी काम गर्छ भन्ने खालको त्यो एउटा one of the first causal evidence चाहिँ देखाउन खोजिरहेको छु। And that might be, I think त्यो नेपालबाट देखिरहेको छ, which could be a interesting thing to be discussed at universities around the world.
त्यसमा एउटा फलोअप छ सानो, होइन? जस्तै नेपाल चाहिँ सो यत्रो कन्फ्लिक्टबाट आयो, सो सम्भव हामी स्टेबल डेमोक्रेसीतिर गइरह पनि छौँ, कति देशहरू गएको छैन भन्ने कुरा पनि भइरहेछ, होइन? सो त्यसमा चाहिँ अनि एटलिस्ट यो रिसर्च सजेस्ट that so इन्क्लुजनमा चाहिँ हेल्प गरेछ माओइस्ट रेभोल्युसनले एक हिसाबले।
त्यसमा पनि आउँछ।
होइन भन्ने सजेस्ट गरेको छ। सो मेरो कुरा चाहिँ सो डज that mean हुन्छ नि, हामीले यो भन्न सक्छौँ कि सक्दैनौँ, होइन? सो रेभोल्युसनले इन्क्लुजनमा हेल्प गरेको कारणले गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ डेमोक्रेसी चाहिँ हाम्रो स्टेबल भएको हो कि, जुन अरू देशमा हुन सकेको छैन? So despite long conflict still inclusive इन्स्टिट्युसन्सहरू establish नभएको कारणले गर्दै गर्दाखेरि they reverted back to conflict situation, होइन? हाम्रोमा चाहिँ के हामी पोजिटिभ डिरेक्सनमा हेड गरिरहेछौँ कि भन्ने एउटा क्वेसन हो, होइन?
त्यसैमा चाहिँ तर सँगसँगै डिस्कन्टेन्टमेन्ट पनि धेरै देखियो लास्ट इयरको सानो रेभोल्युसन, एक हिसाबले त्यो अब रेभोल्युसन त नभनौँ, प्रोटेस्ट, अपराइजिङ होइन, त्यो पनि देखिरहेछ। यसलाई चाहिँ how do you see it?
अब यसमा not an expert, disclaimer गर्दाखेरि होइन, तर I think त्यो इन्क्लुजनको मुद्दा चाहिँ किन पनि इन्ट्रेस्टिङ छ भने सो that's the त्यो क्वेसन चाहिँ हामीले सुरुमा हेऱ्यौँ। अब त्यसमा just like if you just look at numbers, अनि हामी चाहिँ we're more kind of looking at the local elections, local गभर्नेन्समा। अनि त्यहाँ चाहिँ मेयरहरूकै you know सङ्ख्याकै अनुपात हेर्ने हो भने, अनि if you broadly हाम्रो होइन इन्क्लुजनको मुद्दालाई चाहिँ if you kind of like zoom out and look at sort एउटा कास्ट कम्पोजिसनको हिसाबले हेर्न सकियो, अर्को जेन्डरको हिसाबले पनि हेर्न सकियो। सो अनि कास्टमा पनि you know like अब त्यो कति चाहिँ भित्र जाने, अब त्यसलाई कतिले कट गर्ने भन्ने कुरा त छँदै नै छ। तर if you just kind of broadly look at जनजाति's sort of participation in the local government, लगभग जनसङ्ख्याको आधार के अरे प्रतिशतमै मेयरहरू छन्, लगभग 35-36% मेयरहरू छन् होइन। सो you know त्यो आएर के हुन्छ भन्ने प्रश्न पनि छ फेरि। त्यो कोटाले चाहिँ विभिन्न मान्छेलाई ल्याउँछ होइन, इन्कम्पिटेन्ट मान्छेहरूलाई ल्याउँछ भन्ने कुराहरू पनि छ। तर यसमा चाहिँ इनफ्याक्ट जनजाति मेयरहरूको education level is comparable to ब्राह्मण क्षेत्री मेयर्सहरूको एजुकेसन लेभल अन एभरेज। भनेपछि if education चाहिँ प्रक्सी हो कपासिटीको भने त you know it's राम्रै मान्छेहरू आइरहेछन् भन्ने पनि बुझ्न सक्यो। तर if you look at जेन्डरको उसबाट महिलाको सहभागिता हेर्ने हो भने अब झ्याप्पै हेर्दाखेरि ओहो 41% महिलाहरू छ, किन हल्ला गरेको भन्ने मान्छेहरू पनि भेटिन्छ धेरै होइन। तर सो that's त्यो number is coming from female मेम्बरको quota system. अब देशैभरि लगभग 6743 वडाहरू छन्, प्रत्येक वडामा दुई दुईजना महिला अनिवार्य छन्। त्यो हुँदाखेरि that number inflates. अब तर एक्जिक्युटिभ पोजिसन मेयरमा लेस देन 3%, वडा अध्यक्ष त झन् छँदै छैन, लेस देन 1%। सो त्यो हुँदाखेरि सो the त्यो इन्क्लुजनले डेलिभर गरिरहेको छ कि छैन भन्ने जुन एउटा बिलिफ छ, हाम्रो देशले चाहिँ पोलिटिकल स्टेबिलिटी हाम्रो इम्प्रुभ भइरहेछ कि छैन भन्ने जुन एउटा बिलिफ छ, I think that kind of matters, seems to matter a lot. So त्यो कुरा गर्दै गर्दाखेरि त्यो so this is more tied to यो न्यारेटिभ्सहरू, के कुरा चाहिँ अहिले हल्ला चलिरहेछ, त्यसको लन्जेभिटी कति छ भन्ने कुराहरू भयो होइन। सो I think यसमा चाहिँ हामीले होइन केही त्यसमा पनि अझै अध्ययन चाहिँ गर्न खोजिरहेछौँ होइन, we not yet done it. तर I think if you believe इन्क्लुजनले चाहिँ डेलिभर गरिरहेछ, पोलिटिकल स्टेबिलिटी राम्रो भइरहेछ भने I'm more likely to be invested in state building activities भनेको म चाहिँ अलिकति बढी सिन्सियरली चाहिँ लाग्छु भन्ने कुराहरू पनि।
त्यसैमा एउटा होइन, जस्तै इन्क्लुजन एटलिस्ट बढिरहेछ, जस्तै मेयरको कुराहरू अघि like you said different ethnic जनजाति मेयर्सहरू बढाएको छ भन्ने कुरा त आयो होइन। त्यसले चाहिँ पिपल, जेनरल पिपलको लाइफमा केही इम्प्याक्ट पारेको छ? अब इन्क्लुजन त अब सर्टेन ग्रुप वा एथनिसिटीबाट चाहिँ ऊ मेयर त भयो होइन, तर त्यही एथनिसिटीको ग्रुपको मान्छेलाई चाहिँ, जुन एउटा नर्मल मान्छेलाई चाहिँ त्यसको उसको लाइफमा इम्प्याक्ट पारेको त्यस्तो के देखिन्छ त? किन लास्टमा at the end of the day मेरो बिलिभ्स चाहिँ डेमोक्रेसीले काम गरिरहेछ भनेर अपडेट हुनलाई त म मेरो लाइफमा इम्प्याक्ट पर्नु पऱ्यो नि। कोही नेवार मेयर भएर त मलाई फरक परेन होइन, त्यस्तो केही?
I mean त्यसमा चाहिँ अब अरू कन्टेक्स्टबाट पनि एभिडेन्स त छ, तर I think the simple अब गेम भन्ने चाहिँ if you जनजाति मेयर छ भने जनजाति मान्छेहरू now they have access to the power more easily than before. अनि त्यसमा हामीले इनफ्याक्ट यो अर्थक्वेकको तिन ट्रान्समा चाहिँ मान्छेहरूले उ पाइरहेको थियो नि, के अरे यो सो 3 लाख रुपियाँसम्म, but they would get in three tranches. अनि त्यसमा अलिकति एभिडेन्स हेरिरहेको थियौँ। I think हाम्रो सुरुको एभिडेन्सले चाहिँ अलिकति के पनि देखाइरहेको थियो भने जनजाति मेयरहरूले चाहिँ अलिक छिटो डेलिभर गरिरहेको थियो कि त्यो tranche to. I think so those sort of things, I think त्यो access to the power that you never had before, त्यसले चाहिँ इनेबल गर्छ भने because you know त्यो प्रक्सिमिटी टु the power बढ्यो नि त। पहिला त अब एक त एक खालको त्यो ऊ नै छ, अब त्यो you know जातीय स्केल नै छ, त्यो माथिसम्म पुग्न पनि सकिएन। सो अब चाहिँ the person that looks like you, आफैसँग गफ गरिरहेको मान्छे नै माथि पुगेपछि चाहिँ I think चाहिँ त्यो चाहिँ अनलक गर्छ भन्ने कुरा हो। र त्यसले चाहिँ त्यसपछि then मलाई के चाहिएको छ, इन the sense मेरो कम्युनिटीलाई के चाहिएको छ भन्ने कुरा चाहिँ अलिक बढी स्ट्रङली डिमान्ड गर्न सकियो। I think so. I think that's generally त्यसले चाहिँ इन्क्लुजनले अलिकति अनलक गर्छ भन्ने कुरा। अब स्पेसली अझ फिमेल इन्क्लुजनको कुरा गर्ने हो भने त 6743 वडा छन्, 69 महिला वडा अध्यक्ष छन्, गाउँमा पुरुष रिलेटिभली अझ कम छन्। सो यो त ट्यालेन्ट मिसएलोकेसनको कुरा पनि भयो क्या। सो हामीले त के पत्याइरहेछौँ भने 52% जनसङ्ख्या भएको देशमा, त्यसमाथि अझ गाउँमा त 55-60% नै होलान् महिलाहरू। सो we cannot find, त्यो जनसङ्ख्याको अनुपातमा हामीले लेस देन 1% मात्रै महिला भेटाइरहेछौँ, you know, who we think is a good वडा अध्यक्ष। प्रिटी स्योर there are केही नभए पनि 35% त होला नि महिलाहरू who are better than अहिलेको वडा अध्यक्ष। So this is not just about त्यो मान्छे, एउटा पपुलर न्यारेटिभ चाहिँ के चाहिँ घुम्छ भने यो महिला भएर पायो भन्ने खालको कुराहरूलाई चिर्नको लागि पनि यो त मोर ट्यालेन्ट एलोकेसनको कुरा पनि भयो। भनेको surely there are better female ward chairs out there, जसले चाहिँ वडा अध्यक्ष भइरहेको छैन। So we are losing on that efficiency. So त्यो एफिसियन्सीको आर्गुमेन्ट पनि बनाउने हो भने, इनफ्याक्ट अस्ति यो येलकै रिसर्चरहरूले चाहिँ एउटा, I think they have a paper out. उनीहरूले चाहिँ के भनेका छन् भने यो ट्यालेन्ट मिसएलोकेसन स्पेसली जेन्डर लेन्सबाट जहाँ महिला हुनुपर्थ्यो त्यहाँ नभएको कारणले जिडिपीमा चाहिँ लगभग 10 पर्सेन्टेज पोइन्टको चाहिँ ग्याप छ भन्ने देखाइरहनु भएको थियो। So I think all the countries would have done much better economic ग्रोथकै लेन्सबाट हेर्ने हो भने पनि, तर त्यहाँ because you know right मान्छे राइट ठाउँमा छैन, त्यो हुँदाखेरि त्यो जिडिपीको त्यो ग्याप एक्सप्लेन गरेको देखाइराख्नु भएको थियो। सो I think त्यो हिसाबले पनि हेर्न सकिन्छ।
अब अलिकति इन्क्लुजनकै कुरामा है त, वुमन रिलेटेडमै अलिकति मेरो फलोअप छ होइन, जस्तै अब कति यो जेनरल डिबेटमा पनि आइरहेको हुन्छ, नेपालमा अफकोर्स बढाएको छ होइन, वुमन रिप्रेजेन्टेसन बढाएको छ, वार्ड लेभलदेखि बढाएको छ भन्ने कुराहरू होइन, तर एक्चुअलमा बढे पनि त्यो एजेन्सी चाहिँ पाएको छ कि छैन त वुमनहरूले, or just as a token जस्तो मात्र छन् वुमन, नामको लागि राखिदिएको छ होइन, त्यो मात्र भएको छ कि भन्ने पनि आइरहेछ होइन। What does research suggest यसमा चाहिँ?
I think त्यसमा अगेन लाइक the त्यसमा चाहिँ स्टोरिजहरूको हल्ला बढी हुँदो रहेछ होइन। अब कसैले गयो, मैले दुईजना डेपुटी मेयरसँग काम गरेको थिएँ, कामै नलाग्ने रहेछन्, देयरफोर महिलाहरू कामै नलाग्ने रहेछन् होइन। अब देशभरि धेरै जसो डेपुटी मेयरहरू महिला छन्। सो I think त्यो एभ्रिडे हाम्रो चिया पसलको गफदेखि लिएर even at the, you know, sort of the highest अफिसको त्यो पेरिफेरीमा पनि यसको हल्ला पनि धेरै हुँदो रहेछ र त्यसले मेन्टल स्पेस पनि बढी ओगट्दो रहेछ कि। So you're kind of like think, you know, एउटा न्युज आउँछ कतै, अनि त्यो न्युज पढ्यो, अनि त्यसपछि चाहिँ अँ यस्तो रहेछ होइन भनेको महिलाहरूले डेलिभर गर्नु सक्दैन रहेछ भने। तर त्यहाँनिर रिसर्चले चाहिँ के गर्न सक्छ भने, specially if you're kind of doing a large scale research, so त्यहाँनिर चाहिँ त्यसले त्यो न्यारेटिभलाई चाहिँ अलिकति चिर्नलाई चाहिँ हेल्प गर्न सक्छ भन्ने कुरा। So what is the actual evidence out there? यो त दुईवटा महिलाको कुरा होइन नि त, 568 समथिङ चाहिँ महिला डेपुटी मेयरहरू छन्, which unfortunately गठबन्धनले घटायो, त्यो पनि अचिभ गरिसकेको कुरा पनि घट्यो होइन, एउटा त्यो छ। तर अन the flip side फेरि त्यो कस्तो पनि हुँदो रहेछ भने, यो चाहिँ you know गभर्मेन्टको मान्छेहरूसँग अलिक बढी सङ्गत गरिसकेपछि आएको कुरा। सो उनीहरूको पेन पोइन्ट पनि as you know us researchers हामीले पनि सानसानो गरिदिने नि, एउटा कुनै ठाउँमा गएर पाँच सातजना मान्छेहरूसँग सर्वे गऱ्यो, अनि देयरफोर अनि त्यो रिजल्ट ल्याएर दिएर ल हेर यहाँ सबै बर्बाद छ भनेपछि अनि सो त्यो एज रिसिभर्स गभर्मेन्टको मान्छेलाई पनि त्यो त्यति चित्त चाहिँ बुझ्दैन रहेछ। So I think there is some mismatch there, but you know असेसको त्यो जेनरल त्यो के अरे उसमा चाहिँ there is a lot of evidence, even इन्डियामा पनि, त्यहाँ पनि त्यो त झन् अझ त्यो सरपञ्चहरूमा जुन कोटा छ, 1/3 चाहिँ फिमेल सरपञ्चहरू, पञ्चायत हेर्नु भएको छ भने त्यहाँ उहाँको श्रीमानहरू चाहिँ you know de facto सरपञ्च भयो, श्रीमतीहरू चाहिँ अब होइन, कानुनी रूपमा सरपञ्च। त्यो चाहिँ हामीले सुरुमा अलि धेरै फेस गऱ्यौँ। 2017मा जुन इलेक्ट भएर स्पेसिफिकली वार्ड फिमेल मेम्बर्सहरू जो आउनुभएको थियो, सर्टेन रिजन्सहरूमा चाहिँ हस्बेन्डले उठाउने, छोराले फोन उठाउने, होइन मै हो, उहाँले नेपाली पनि बुझ्नुहुन्न, मै हो, मसँग होइन, हामीसँग तपाईँकै भाषा बुझ्ने मान्छे पनि छ, मलाई त्यो भाषा पनि आउँछ, दिनुहोस् न त भन्दा पनि नदिने समस्या अलिक बढी थियो। 2022मा त्यो अलिक कम छ, बट स्टिल त्यो चाहिँ छ। अब मिटिङमा पनि पछि पछि गएर अनि साइडमा बसेर यो मलाई भन्नुहोस्, म ट्रान्सलेट गर्छु टाइपको। सो त्यस्तो खालको समस्या पनि छ। बट then these are, यसले चाहिँ फेरि एकदमै अब this is probably what, I don't know, हामीले ठ्याक्कै नम्बर त काउन्ट गरेका छौँ, 5% होला होइन, तर कथा त 5%ले नै बनाइदियो, ए यस्तै रहेछ यो त महिला सदस्य भनेर भन्यो, न पढ्न जाने छ, न लेख्न जाने छ, न उ गर्न जाने छ श्रीमानहरू। बट I'm sure अर्को 90%, 95%ले त you know सिकिराखेको छ, 5 वर्षसम्म मिटिङहरूमा गइरहेको छ, बुझिरहेको छ। सो त्यो चाहिँ आउँदैन रहेछ। So I think that's the, अनि त्यो चाहिँ I think we're all in some ways complicit in it. अब फेरि अहिलेको टेक्नोलोजीले त्यसलाई इनेबल पनि गरेको छ। अब सबै you know media जता पनि छ, अनि एउटाको कथा देखाइदिएपछि then it blows up.
यसमा म अहिले आउँछु, बिफोर that, so ठ्याक्कै हाफ एन आवर मार्कमा फ्लोरबाट के क्वेसन छ भने लिउँ होइन, त्यसपछि।
सो मेरो क्वेसन चाहिँ जस्तो कि भनौँ अहिले जे आरक्षणहरू छ नि होइन, यो जेन्डर बेस्ड, कास्ट बेस्ड आरक्षण, त्यसले त्यो आरक्षणले गर्दाखेरि हाम्रो इफिसियन्सी हुन्छ नि, ब्युरोक्रेसी चाहिँ स्लो भयो, राम्रो भएन, राम्रो डिसिजन आइरहेको छैन भनेर जस्तो कि हामीले ब्युरोक्रेसीसित जुन प्रब्लम छ नि, त्यो आरक्षणले गर्दाखेरि पनि आएको हुनसक्छ कि भनेर हुन्छ नि। जस्तो कि कुनै सर्टेन कास्टको मान्छेले चाहिँ लिमिटेसन राखेर अब जनजातिहरू भनौँ न, ब्याकवर्ड कम्युनिटीले अगाडि राख्ने गर्दाखेरि हामीले चाहिँ ट्यालेन्टेड पिपल पनि लुज हुन सक्ला होइन। अनि त्यसमा पनि अब सो त्यो हिसाबले चाहिँ बोथ जेन्डर बेस्ड र कास्ट बेस्डले गर्दाखेरि ओभरअलमै हाम्रो इकोनोमीदेखि लिएर सबैमा इम्प्याक्ट गर्न सक्ला होइन। अब त्यसको चाहिँ केही न केही बेनिफिट त एउटा भन्नेको सोसल कस्ट के होला त्यो हिसाबले मात्र हो होइन। त्यसमा चाहिँ के छ, तपाईँहरू केही रिसर्च गर्नुभएको छ, आरक्षण त अल्टिमेटली हटाउँदाखेरि राम्रो हुन्छ कि हुँदैन भनेर चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट लागेको कुरा हो भन्नु।
ए, हामीले ठ्याक्कै रिसर्चै चाहिँ गरेका छैनौँ, बट I think त त्यहाँनिर पनि स्टिल त्यो अगेन त्यो मलाई चाहिँ कता कता त्यो न्यारेटिभकै क्वेसन हो जस्तो लाग्छ क्या। अब I mean, 90%, I don't know, whatever percent is still the upper echelons of caste and gender होइन, एफिसियन्सी त त्यहाँबाट आउनुपर्ने होला नि त। सो त्यो चाहिँ कस्तो भने अब फेरि हिजोको दिनमा त उहाँहरू मात्रै हुनुहुन्थ्यो नि त, त्यो हिजो पनि थिएन नि त एफिसियन्सी। सो त्यो हिजो पनि नभएको एफिसियन्सी चाहिँ आज अर्कोले गायब बनाइदियो भन्ने कुरा चाहिँ somewhere it doesn't make sense होइन। अब इभन कास्टकै कुराहरू गर्ने हो भने मेरै साथीहरूले काठमाडौँमा अहिले कोठा पाइरहेको छैन, तर if you say that out loud, सामाजिक सञ्जालमा भनिदियो भने त कहाँ हुन्छ काठमाडौँको हामी जस्तो चाहिँ पढे लेखेको उन्नत किसिमको मान्छेहरूले अझै पनि कास्टमा त हामी विश्वास गर्दैनौँ भनिदिएर त्यहाँ पुरै झगडा चल्छ होइन। तर रियालिटी चेक त हुनु पऱ्यो। सो समवन हेज भनेको यो अगेन रिसर्चले चाहिँ त्यहाँनिर चाहिँ अलिकति it can bring out, specially अलिकति लार्ज स्केल गर्न सकियो भने चाहिँ यसको सर्ट अफ त्यो डिरेक्सन कता छ भन्ने कुरा पनि ल्याउन सक्छ। अझ राम्रोसँग गर्ने हो भने त प्रिसाइज एस्टिमेट यो कतिले प्रब्लम हो भनेर पनि ल्याउन सक्छ। अब त्यो इन्डिभिजुअल केस अफकोर्स हुनसक्छ होइन, तर I think even within the bureaucracy त्यहाँ त कम्पिटेन्ट के अरे त्यो त एक्जाम पासै गरेर जाने हो, फेल भएको मान्छेलाई त पक्कै लिँदैन पनि होला होइन। So I think it's still त्यहाँनिर पनि अब हामी आफैले अध्ययन चाहिँ गरेको छैन, तर मेरो जति पनि मैले पढाएको छु, बुझाएको छु, त्यसमा चाहिँ it is still the दुईजनाको कथा जसले चाहिँ त्यो मेन्टल स्पेस चाहिँ अलिकति ठुलो लिन्छ जस्तो लाग्छ। र अगेन लाइक एफिसियन्सीकै कुरा गर्ने हो भने त एउटा अस्ति मैले अघि भने जुन रिसर्च, ट्यालेन्टेड महिलाहरू राइट ठाउँमा नहुँदाखेरि ओभरअल जिडिपीमै चाहिँ there is a gap भन्ने कुरा चाहिँ अस्ति भर्खरै it's a peer review thing, so I'm sure there is some truth in it.
तपाईँले जुन अहिले भनिराख्नु भएको छ नि, यो तपाईँको साथीको एक्सपिरियन्स, त्यो पनि त एक्सपिरियन्स बेस्ड भयो होला नि त, एभिडेन्स बेस्ड त भएन। सो दुईजनाको एक्सपिरियन्सलाई लिएर अनि हाम्रो सोसाइटी चाहिँ चेन्जै भएको छैन भन्ने नेरेटिभ पनि त त्यो पनि अलिकति एभिडेन्स बेसै हुन पर्ला नि, होइन? त्यस्तो हामीसँग कुनै कम्पेरेटिभ एनालाइसिसहरू, कम्पेरेटिभ रिसर्चहरू, जस्तो पोस्ट तपाईँको प्री यो माओइस्ट इन्सर्जेन्सी भयो अगाडिको कन्डिसन र आजको दिनमा चाहिँ कति चेन्जेस आयो इफिसियन्सी कुरादेखि लिएर, होइन, यो तपाईँको पार्टिसिपेसनको कुरादेखि लिएर यो सबैमा चाहिँ त्यसमा कुनै कम्पेरेटिभ स्टडीहरू केही भएको छ त्यस्तो?
मलाई चाहिँ त्यति थाहा छैन। I mean, if you know.
होइन, मैले जस्ट मैले तपाईँहरू यो फिल्डमा हुनुहुन्छ, तपाईँ यो यसमा एक्सपर्टहरू
होइन, I'm sure this is like an informal conversation, so हजुरले लाइट सेयर गर्दा पनि हुन्छ।
ए, होइन, मसँग त्यो डेटा छैन, तर मैले बुझ्न खोजेको चाहिँ if there is any kind of त्यो कुनै डेटाहरू छ जसले चाहिँ तपाईँले बोलिराख्नु कुरालाई चाहिँ कुनै जस्टिफाई गर्न सक्छ कि भन्ने कुरा हो।
Yeah, that's why I said this is just my own.
त्यो एक्सपिरियन्स बेस्ड र
there is evidence talent misallocate हुँदाखेरि चाहिँ जिडिपीमा भनेको स्पेसली जेन्डरको लेन्सबाट चाहिँ जति चाहिँ जिडिपी अगाडि बढ्नु पर्थ्यो, specifically the biggest gap is in India. उनीहरूको जिडिपी जतिले बढ्न सक्थ्यो, महिलाहरू चाहिँ वर्कफोर्समा जुन नम्बरमा आउनु पर्थ्यो त्यो नआएको कारणले चाहिँ there is efficiency loss. So I think that kind of speaks. अनि त्यो अनि अब कोटाहरूले गर्ने भने डेलिबरेटली उनीहरूलाई ल्याउने हो नि त।
इक्विटेबल कुराहरू हो नि।
Yeah.
जुन हामीले माओवादी द्वन्द्व प्रभावित क्षेत्रमा पार्टिसिपेसन बढ्यो भनेर देख्यौँ नि, होइन, त्यसलाई त्यो I know you working on the working paper मेकानिजमलाई, त्यसमा त्यो ठाउँको हिस्टोरिकल, लाइक मैले just in terms of methodology के कन्ट्रोल कसरी गर्ने, के भन्छ, जुन चाहिँ हिस्टोरिकल इन्फ्लुएन्स हुन्छ त्यो ठाउँको पोलिटिकल पार्टिसिपेसन। सो मेरो आर्ग्युमेन्ट चाहिँ जुन ठाउँमा अलरेडी पोलिटिकल पार्टिसिपेसन हाई थियो, त्यही भएर त्यो धेरै कन्फ्लिक्ट प्रोन पनि थियो होला, होइन? र हिजोको चाहिँ प्रोबब्ली इलेक्सनमा भाग नलिँदाखेरि त्यो सिस्टमसँगको डिसेन्ट थियो होला। अहिले हामीले भने जस्तो, किनभने it was a significant change नि त हाम्रो त, होइन? After the Maoist came, it was a new constitution altogether. So अहिले चाहिँ सिस्टम हामी बनाउनु गइरहेछौँ, सो हाम्रो पार्टिसिपेसन बढ्यो, होइन? सो I'm just wondering, त्यसरी रिसर्च स्ट्रक्चर गर्दाखेरि साँच्चीकै टिज आउट गर्नलाई यो that we won't go back to conflict भन्ने एउटा छ नि, किनभने कन्फ्लिक्ट चाहिँ कति ठाउँमा, at least in conflict related studies that I've read चाहिँ कन्फ्लिक्ट ट्रान्सफर्म भएर जान्छ। Not necessarily that we won't go into the violence conflict again, but conflict becomes transformed into something else, होइन? So maybe we're seeing a different version of conflict altogether, होइन? त त्यो पोलिटिकल पार्टिसिपेसन मात्रै हेर्दाखेरि यस्तो खालको कन्ट्रोल्सहरू कसरी हेर्नुभयो त्यो स्टडीमा भन्ने चाहिँ।
I mean, again, like मेरो आफ्नै उसमा चाहिँ because there is kind of this pre post हुँदाखेरि चाहिँ त्यो what ever अझै अझै बढी दुई तिनवटा डेटा पोइन्ट्स, हाम्रो त फेरि इलेक्सन 91मा भयो, 94मा भयो, 2008, 13, 13 पछि फेरि एकैचोटि 17मा भयो, 20। सो यो पछाडि चाहिँ चारवटा डेटा पोइन्ट छ, अगाडि चाहिँ दुईवटा मात्रै छ। अलि तिन चारवटा अझै भएको भए एक खालको ट्रेन्ड चाहिँ हेर्न मिल्थ्यो। सो you could त्यो डिफ्रेन्स चाहिँ त्यहाँबाट फालेर चाहिँ हेर्न मिल्थ्यो। तर हजुरले भने जस्तो, in fact it could be argued a little bit other way round also, जहाँ चाहिँ माओइस्टहरूले यो इनफ्याक्ट जहाँ सुरु गरे त्यहाँ चाहिँ it is true, त्यो एक खालको चाहिँ डिसेन्ट थियो, त्यही भएर नै मान्छेहरूको चाहिँ रगत तातेर चाहिँ होइन रिभोल्युसनमा आयो भन्ने कुरा छँदैछ। तर इन्गेजमेन्ट त्यति साह्रो जति काठमाडौँमा भइरहेको थियो सायद त्यति थिएन होला। त्यो just in terms of kind of like यो क्लासिकल हुन्छ नि एजुकेसन लेभलहरू यताउति हेर्दै गर्दाखेरि। सो त्यो हिसाबले हेर्ने हो भने त उनीहरूको अझ त्यो पोलिटिकल इन्गेजमेन्ट सायद अझै कम थियो, अनि जति भयो त्यो पनि नहुनु पर्थ्यो भन्ने तरिकाले पनि हेर्न मिल्थ्यो। भन्न खोजेको, मैले भन्न खोजेको के भने त्यो पोस्ट कन्फ्लिक्ट जति चाहिँ मैले बढी चाहिँ पोलिटिकल इन्गेजमेन्ट देखाइरहेको छु, in fact it's an underestimate, त्यो अझै बढी पनि हुन सक्थ्यो भन्ने खालको कुरा पनि भयो एउटा त्यो, किनभने उनीहरूको बेस लाइन नै कम भएको भएर। तर it is actually quite hard to tease out यो कजल रिलेसनसिप के भनेको। यो दुई तिनजना रिसर्चरहरूले यो युगान्डामा अनि हजुरको के अरे सिएरा लियोनहरूमा चाहिँ गरेका छन्, बट उनीहरूको चाहिँ त्यो कन्फ्लिक्ट पनि was much more violent than us, हाम्रोभन्दा एकदमै भायोलेन्ट कन्फ्लिक्ट। अनि त्यसमाथि हाउसहोल्डमा इमिडिएट फ्यामिली मेम्बरको डेथहरूदेखि लिएर त्यस्तो भएको मान्छेहरूको स्टडी गराएको छ उनीहरूले। एन्ड then त्यहाँ पनि they are kind of showing त्यो अलिकति त्यो हाउस होल्डको मान्छेहरू पनि post conflict they are more likely to engage in यो सिभिक कुराहरू, पोलिटिकली इन्गेज। अनि एक हिसाबले त्यहाँभन्दा अगाडि एभिडेन्स कस्तो पनि थियो भने एकचोटि त्यो भाइलेन्सले उ गरिसकेपछि सायद I wouldn't want to go there भनेको म त होइन, म जाँदिनँ अब, there is lot of trauma, कन्फ्लिक्टको trauma. यो चाहिँ अलिकति काउन्टर इन्टुइटिभ पनि सुनिन्छ भन्ने तरिकाले दुई त्यो यो के अरे हजुरको युगान्डा, सिएरा लियोनबाट त्यस्तो खालको एभिडेन्स पनि आयो। अब नेपालको केसमा चाहिँ if the I think the working paper will be out in some days, I'll send it to you. अनि त्यसमा चाहिँ we try to kind of show causal inference चाहिँ गर्न खोजेका छौँ। एन्ड त्यहाँ चाहिँ अब we're kind of trying to look at people right at the borders, so Maoist conflict, so regression discontinuity डिजाइनबाट चाहिँ हामीले देखाउन खोजेको छौँ। Of course you can argue a lot of thing, but I think the signal is true, is there जस्तो लाग्छ मलाई। अब एस्टिमेट त अलिकति तलमाथि हुनसक्छ।
Just another follow-up quick question. Sorry, on gender वालामा, I'm just wondering, त्यो gender related participation मा चाहिँ लोकेसन, सो डिस्ट्रिक्ट फिक्स्ड इफेक्ट्सले कति तान्छ भन्ने कुरा हो, किनभने लोकेसनले कतिको त्यसलाई गर्छ, plus the correlation with HDI को कस्तो कोरिलेसन देखिराख्नु भएको छ भन्ने हो।
I mean, we haven't looked at it त्यो के अरे त्यो इन प्रोसेसकै कुराहरू छ। I think this is just like kind of like things that came out of again स्टोरिजकै कुरा गर्दाखेरि, but I mean this is more अब मधेसको आफ्नै कन्टेक्स्ट छ। सो यो के अरे फेरि भन्दाखेरि यो मधेसकै प्रब्लम हो भन्ने जस्तो पनि नसुनियोस्, तर there like हामीले फोन गर्दाखेरि श्रीमानले फोन उठाउने चान्सेस छ, I'm pretty sure. तर फेरि त्यही हेर्ने हो भने कर्णालीमा रिलेटिभली लेस छ, सो it doesn't interact के भन्छ purely with HDI in that sense होइन। अब त्यो अब एचडिआईमा जिडिपी पनि भएको भएर कर्णाली र मधेस त उस्तै उस्तै छ, but there people have भनेको हामीले फोन गर्दाखेरि सम्बन्धित मान्छेले नै बढी उठाउनुहुन्छ। So I think there is some sort of like opposing त्यो एक खालको नेपालको त्यो भेरिड जियोग्राफीमा कल्चरल नर्मको पनि इन्टरेक्सन फरक छ र जिडिपीको अलिकति पनि फरक देखिरहेको छ।
Any other questions? Yeah, please.
हुन्छ, मेरो क्वेसन भन्दा पनि अब यस्तो दिमागमा आएको कुराहरू हो, अब यो क्वेसन पनि भन्न मिल्छ होइन। जति पनि के भन्छ रिसर्च फिल्डमा हेरेर काम गर्दाखेरि चाहिँ लोकल गभर्मेन्टदेखि लिएर त्यहाँको मान्छेहरू फ्रस्ट्रेट हुनुभएको रिजन चाहिँ एउटै खालेको कुरा चाहिँ धेरैवटा अर्गनाइजेसनले गरिरहेको हुन्छ। सो त्यसलाई चाहिँ हामीले कसरी एक किसिमले सिङ्क गर्ने होइन त्यो ग्यापलाई भन्ने एउटा छ भने, अर्को चाहिँ अब यो चाहिँ म जता पनि देख्छु जहिले पनि के भन्छ क्वान्टिटेटिभ रिसर्चलाई चाहिँ यति धेरै भ्यालिडेट गरिन्छ, जब यो क्वालिटेटिभ रिसर्चलाई चाहिँ always it's like it's not scientific enough, यो त गफै त हो नि भन्ने कुरा होइन। सो यो कुरालाई चाहिँ कसरी नेभिगेट गरेर अगाडि बढ्ने एज अ रिसर्चर, किनभने यो चाहिँ मैले धेरै नै डिफिकल्टी फेस गरेको कुरा होस्।
I mean त्यो पहिलो प्रब्लम त साझा समस्या नै भयो। This lot of duplication एउटै। अब इनफ्याक्ट अब फिस्कल इयर सकिन लाग्यो, अब त सबैतिर ट्रेनिङ भइरहेछ, तपाईँ जानु सबैले गरिरहेको छ। त्यसमा चाहिँ I don't know actually, अब त्यो in fact we don't actually do programs त्यो हिसाबले, तर it is त्यो समस्या नै हो। दोस्रो त्यसमा मलाई अलिकति अशेषसँग पनि मेरो कुरा भइरहेको थियो, यो क्वालिटेटिभ र क्वान्टिटेटिभ डिभाइड म चाहिँ अलिकति अनभिज्ञ थिएँ, किनभने मैले चाहिँ सोसल पोलिसी एन्ड इकोनोमिक्स पढेँ। सो सोसल पोलिसी डिपार्टमेन्टका मान्छेहरू म्याथ भन्ने बित्तिकै डराउने, इकोनोमिक्सका मान्छेहरू यो के हो यो सोसल पोलिसी भन्ने खालको त्यो थियो। सो त्यो भएर सो अर्ली अन त्यो देखिन्थ्यो। तर काम गर्दै जाँदाखेरि चाहिँ I think it's of course हामी काम गर्ने उसमा चाहिँ these are quantitative people, large scale सर्वेहरू गरेर गर्ने नै त्यो अध्ययन गर्ने मान्छेहरू नै हुन्। तर त्यहाँभित्र there is a lot of respect for other disciplines. जस्तो तपाईँको एन्थ्रोपोलोजीबाट सोसियोलोजीबाट आउने एभिडेन्सले नै त्यसलाई कम्प्लिट बनाउँदो रहेछ।
सो I don't, भनेको मेरो आफ्नो दिमागमा चाहिँ there should not be this हुन्छ नि, एउटाले गरेको रिसर्चलाई चाहिँ you know त्यो क्वालिटेटिभ र quantitative divide, I mean, as long as you have a solid methodology, it should भनेको त्यो अफकोर्स एकाडेमिया वर्ल्ड फेरि खत्रै छ, त्यहाँ अब धेरै कुरा पासै हुँदैन। यसरी त्यहाँ के अरे येलमा म त्यो पिएचडी स्टुडेन्टहरूको सेमिनारमा जाँदै गर्दाखेरि फिफ्थ इयर सिक्स्थ इयरको स्टुडेन्टलाई पनि तिनवटा स्लाइडभन्दा अगाडि ऊ बढ्दै बढ्दैन। त्यहाँ प्रोफेसरहरूले ग्रिल गर्दा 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 त्यो अन्त्यतिर पुगिसक्यो। भन्न खोजेको त्यो रिगरको हिसाबले चाहिँ makes a lot of sense. तर म आफैलाई चाहिँ अलिकति थाहा छैन यो कहाँबाट आयो यो क्वालिटेटिभ र क्वान्टिटेटिभ डिभाइड। के चाहिँ लाग्छ भने त्यही मैले अघि भनेको थिएँ नि, त्यो I think त्यो मेथोडोलोजी चाहिँ सोलिड हुनुपर्छ। फर इक्जाम्पल, एन एन्थ्रोपोलोजिस्ट गएर कुनै एउटा ठाउँमा 5 वर्षसम्म ऊ चाहिँ एउटा कम्युनिटीमा इमर्स भएर आएको फाइन्डिङ is pretty solid होइन। त्यो त्यसमा कसैले डिनाइ गर्छ जस्तो लाग्दैन मलाई। And same can be said about sociology, but अलिकति हम्बल चाहिँ कहाँनिर पनि हुनुपर्ने देखिन्छ भने, I'm sure there are geniuses out there, but भर्खर मैले ब्याचलर सक्दै गर्दाखेरि मैले आफ्नो थेसिसको लागि अथवा केहीको लागि चाहिँ मैले कुनै एउटा ठाउँमा गएर I did a small kind of study, अनि त्यसपछि चाहिँ मैले त्यसलाई चाहिँ like, why is my study not being validated भनेर भन्दै एन्ड they अब मैले ब्याचलर्स सकेको मान्छेलाई सिङ्गल आउट गर्न खोजेको त होइन, but I think this is an issue अलिकति इभन अस एट अर्गनाइजेसनको लेभलमा कि। सो त्यो फ्रस्ट्रेसन चाहिँ अलिकति गभर्मेन्टको मान्छेले पनि महसुस गरेको देखिन्छ। Some as an organization I go out there, मलाई चाहिँ केही कार्यक्रम गर्नु छ, I study some people, do some surveys, अनि त्यसको आधारमा चाहिँ this is it, यही हो कजल फाइन्डिङ भनेर भन्दै गर्दाखेरि I think some mismatch चाहिँ त्यहाँबाट पनि आइरहेछ।
मलाई यो रिसर्चमा अघि तपाईँले इथिक्सको त कुरा गर्नुभयो, राम्रो लाग्यो मलाई होइन। इथिक्समा साइन गर्नुपर्छ, स्ट्रिक्ट पनि हुनुपर्छ भन्ने लाग्छ। तर हाम्रो रिसर्चको एजेन्डा हामी आफै कति डिटर्मिन गर्छौँ, तपाईँको अनुभवले के भन्दो रहेछ? यो चाहिँ त्यसमा चाहिँ यो एक्सटर्नल इन्फ्लुएन्स सधैँभरि राम्रो नराम्रो हुन्छ भन्ने छैन होइन, कुनै कुनै बेला राम्रो हुन्छ। फर इक्जाम्पल नेपालको हेल्थको कुरा गर्नुभयो होइन, हेल्थको न्युट्रिसनको कुराहरूमा एक्सटर्नली लेड भए पनि एकदम राम्रो भएको छ होइन। त्यो कुराहरूमा चाहिँ हामी आफै कतिको लिड गर्न सक्दा रहेछौँ, त्यसमा के अनुभव छ यहाँको रिसर्चको स्टडीमा?
अब त्यसरी हेर्ने हो भने त म पनि आफै एक्सटर्नली इन्फ्लुएन्स जस्तो पनि देखियो होइन। तर एजेन्डा भन्दा पनि अब यसमा चाहिँ अब कस्तो भयो भने उनीहरू they were the first movers भनेको यो माइकको रिसर्च पनि कसै न कसैले गर्यो, therefore it exist भनेको साइन्स एन्ड टेक्नोलोजीमा त हामीले त एक हिसाबले गर्नै पाएनौँ। इन the sense हामी त हातमा मोबाइल छ, I'm sure somebody कसै न कसैले कुनै पोइन्टमा रिसर्च गरेर त्यो टेक्नोलोजी बन्यो। त्यो चाहिँ हार्ड साइन्सको कुरा भयो। हजुरले सायद पोइन्ट आउट गर्न खोज्नुभयो चाहिँ मोर सोसल साइन्सको हिसाबमा भन्दै गर्दाखेरि सो त्यहाँनिर चाहिँ एटलिस्ट मैले देखेको चाहिँ रिसर्चर्सहरू चाहिँ they are humble enough to say फरक कन्टेक्स्टमा यही कुराले चाहिँ काम गर्छ भन्ने चाहिँ छैन है भन्न खोजेको। जस्तो फर इक्जाम्पल कुनै एउटा रिसर्चरले कुनै एउटा अर्को देशमा कुनै एउटा रिसर्च गरेर this is यही हो फाइन्डिङ भनेर भन्दै गर्दाखेरि त्यो कुरा ठ्याक्कै नेपालमा गर्छु, नेपालमा चाहिँ त्यो लागु हुन्छ भन्ने चाहिँ छैन। So I think in that sense त्यो आफ्नो विद्वताको चाहिँ लिमिटेसन चाहिँ वेल रेकग्नाइज छ जस्तो लाग्छ, एटलिस्ट मैले काम गरिरहेको स्फियरमा। तर हजुरले भनेको कुरा चाहिँ त्यो चाहिँ कहाँनिर त्यो धेरै ठाउँमा आउँछ। So what is it that we are studying र त्यो हामीलाई चाहिएको छ कि छैन, हाम्रो लागि रेलेभेन्ट छ कि छैन भन्ने कुरा चाहिँ। अनि त्यहाँनिर चाहिँ I think त्यो दुवैतिर दुवै खाले इस्यु हो जस्तो लाग्छ। एउटा चाहिँ हाम्रो आफ्नै युनिभर्सिटी सिस्टमभित्र त्यो रिसर्चको रिगर कतिको छ भन्ने कुरा भयो एउटा। हामीले केलाई चाहिँ रिसर्च मान्ने होइन, अब त्यो केलाई चाहिँ पियर रिभ्यू मान्ने, हाम्रो चाहिँ आफ्नै पब्लिकेसनको हजुरको त्यस पछाडिको चाहिँ त्यो हुन्छ रिगर हुन्छ नि, त्यसलाई चाहिँ अर्को मान्छेले पनि पढ्दै गर्दाखेरि "Okay, this makes sense" भन्ने खालको नहुँदासम्म चाहिँ यो के भन्छ हजुरको, हामीभन्दा राम्रो युनिभर्सिटी भएको मान्छेहरूले नै यसमा लिड लिने सम्भावना चाहिँ देखि नै रहन्छ। सो I think त्यो हिसाबमा मेबी you know अब अहिले त नेपाली विद्यार्थीहरू one of the largest suppliers in the world हो, होइन? हामी त धेरै ठाउँमा कुना काप्चामा गइरहेछौँ। अनि maybe some of these researchers can come back and maybe set the agenda. तर त्यसमा चाहिँ खासै I think it's more so हामी अलिकति पछाडि छौँ, तर त्यसलाई इम्प्रुभ गर्नलाई हाम्रो भित्रकै युनिभर्सिटी सिस्टममा चाहिँ अलिकति पुस गर्नुपर्ने देख्छु।
एउटा लास्ट क्वेसन लिन्छु अहिले, होइन? फिर्ता अहिले म हुन्छ, दुइटा लिन्छु त्यसपछि अनि फर्दर पछि फेरि ओपन गर्छु म फ्लोर है।
नमस्ते, मेरो नाम विपन। अघि इन्क्लुजिभिटीको कुरा गर्दै आउँदाखेरि चाहिँ इन्क्लुजन इकोनोमिक्सको एउटा लाइक फन्डामेन्टल एस्पेक्ट चाहिँ inclusivity, even if it comes at the cost of growth or efficiency, होइन, जुन जेनरली अर्थोडक्स इकोनोमी र जेनरल पर्सेप्सनमा हामी फोर फ्रन्टमा राखिरहेको हुन्छौँ। अनि यसको एउटा अब जेनरल पोलिसी मेकिङ लेभलमा, जेनरल पब्लिककै लेभलमा एउटा backlash, something that like we already see and understand. मलाई चाहिँ स्पेसिफिकली सोध्न मन लागेको चाहिँ यसको एकाडेमियामा अरू फिल्ड अफ इकोनोमिक्सको चाहिँ इन्क्लुजन इकोनोमिक्स एन्ड यहाँ प्रायोरिटाइज गरिरहेको कुराहरूको चाहिँ पर्सेप्सन कस्तो छ? How do they take the researches that inclusion economics and inclusivity prioritizes?
अब यसमा धेरै त अब ज्ञान छैन मसँग पनि, तर मैले मेरो आफ्नो पर्सेप्सन चाहिँ के छ भने I think अहिले चाहिँ I think where there is this growth चाहिँ सुरुमा हुनुपर्छ है साथीहरू, अरू कुरा चाहिँ हुँदै गर्छ भन्ने त्यो 60s style of इकोनोमिक्सले चाहिँ कमब्याक गरिरहेको छ, त्यो कति सुनिन्छ। तर I mean, if you believe the के अरे अस्ति हाम्रो भर्खरै नोबेल प्राइज जित्ने आसेमोग्लु, रोबिन्सन मान्छेहरूको कथा चाहिँ बिलिभ गर्ने हो भने it's more so त्यो इन्स्टिट्युसन अलिकति इन्क्लुसिभ नहुने हो भने सस्टेन ग्रोथ चाहिँ हुँदैन भन्ने खालको कुरा पनि हो। So I think baseline correction चाहिँ गरिएन भने you might have like, I don't know, पाँचजना बिल गेट्स र 1000जना चाहिँ श्रमिकहरू हुँदाखेरि पनि जिडिपी बढ्ला, तर इन्कम इनइक्वालिटी बढ्दै बढेर पनि जिडिपी बढ्न सक्छ, which I think इन्डियाको केसमा पनि अहिले त्यो ट्रेन्ड त्यतातिर पनि गएको देखिन्छ। सो त्यही भएर यसमा त्यो अलिकति फन्डामेन्टल मिसपर्सेप्सन हो जस्तो पनि लाग्छ मलाई बेला बेलामा, किनभने जो मान्छे इन्क्लुडै भएको छैन त्यहाँबाट पाँचजना ल्याउँदाखेरि, 5% ल्याउँदाखेरि पनि if you think त्यहाँ चाहिँ डामाडोल हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। तर यदि त्यो इन्स्टिट्युसन what ever it is त्यसको चाहिँ सही मात्रा चाहिँ छैन र सबै मान्छेहरू चाहिँ इन्क्लुड छैनन् भने then it's not going towards sustained growth in the sense त्यो भोलिको दिनमा डिरेल पनि हुनसक्छ।
त्यसमा चाहिँ अब एउटा फलोअप जस्तो इन्क्लुजन र ग्रोथ चाहिँ म्युचुअली एक्सक्लुसिभै हुनुपर्छ भन्ने जस्तो क्वेसनको भान पाएँ मैले, होइन? So what do you think?
So that I don't think is the case. यो के अरे अस्ति हाम्रो इसिमोडको मणि नेपाल सरले भन्यो, त्यो इन्भाइरोमेन्ट र डेभलपमेन्टमा पनि ट्रेड अफ छ भन्ने खालको कुरा जुन छ नि, भनेको बाटो बनाउनलाई त रुख काट्नै पऱ्यो नि। सो त्यो चाहिँ त्यो नहुँदाखेरि पनि हुन्छ, there is a like a path ahead भन्ने खालको जस्तो लाग्छ। I think so as long as, so what is the long term भन्ने कुरा पनि हो। Is it, I don't know, 2000 years from now, 5 years from now, 50 years from now? So त्यो हिसाबले सोच्ने हो र and maybe if you do some sort of like economic हिस्ट्रीको एङ्गललेबाट हेर्ने हो भने त होइन त you know अहिले डेमोक्रेसीको भर्खर भर्खर आइरहेको छ, त्यो टाइम स्केलमा हेर्ने हो भने and the things have always been changing. अब यो अगाडि जाँदाखेरि चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरालाई चाहिँ दिमागमा राख्ने हो र मान्छे चाहिँ सडकमा किन आउँछ भन्ने कुरालाई चाहिँ अलिकति एक खालको त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ I think as long as people are included अलिकति लङ लास्टिङ हुन्छ जस्तो लाग्छ, नत्र कतै न कतैबाट वितृष्णा आउन सक्छ।
एउटा क्वेसनहरू लिन्छ अनि त्यसपछि टु यही क्वेसनमा।
मेरो नाम आशिष अस्लामी, म त्रिभुवन युनिभर्सिटीमा Public Policy, Governance and Anti Corruption पढिरहेको छु। मेरो एउटा यो अहिले हामी इन्क्लुजनकै कुरा गरिरहेको भएर अघि पनि धेरै छलफल भइसकेको छ। जस्तो अलिकता हामीले चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि एउटा थ्योरी छ, प्रिन्सिपल एजेन्ट थ्योरी होइन। यसमा चाहिँ के हुन्छ भनेदेखि सिटिजन चाहिँ प्रिन्सिपल हुन्छ होइन, सिटिजनले भोट हालेर हामीले पठाएको चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ चाहिँ एजेन्ट हुन्छ होइन। तर के हुन्छ भने पावर चाहिँ एजेन्टको हातमा हुन्छ नि त होइन, उनीहरूले पावरको चाहिँ मिसयुज गरिरहेको छ भन्ने हिसाबको बुझाइ हो। यो इन्क्लुजनलाई पनि जस्तो अलिकति हेर्ने हो भने सहकारीहरूमा हेर्ने हो भने पुरुषले लिडरसिप गरेको सहकारीभन्दा वुमेन लिडरसिप भएको सहकारीहरू चाहिँ मोर चाहिँ इन्टिग्रिटी देखिएको छ नि होइन। अब पुरुषले लिडरसिप गरेको सहकारीहरू मोर करप्टेड देखिएको छ होइन। त्यो कारणले गर्दाखेरि जस्तो यो अहिले पार्लियामेन्टमा पनि हेरौँ होइन, हामी स्थानीय नगरपालिका गाउँपालिकामा पनि हेरौँ, प्रायः चाहिँ तपाईँको कस्तो भने कार्यपालिकाको सदस्यहरू पनि महिला, दलित महिला सदस्य हुन्छ, त्यो मनोनित सिस्टमबाट जान्छ। सङ्घीय संसदमा पनि प्रत्यक्ष उम्मेदवार जति पुरुष हुन्छन् र समानुपातिकबाट मनोनित सिस्टमबाट मात्रै महिलाहरू अथवा आदिवासी जनजातिहरू अथवा दलितहरू अथवा मधेसीहरू चाहिँ त्यहाँ रिप्रेजेन्टेटिभ गरिरहेको स्थिति छ होइन। यदि हाम्रो एजेन्ट पावरफुल हुन्छ भने त हामीले यो इन्क्लुजन बडीलाई जो हाम्रो प्रतिनिधित्व गर्ने समावेशी समुदाय छ यिनीहरूलाई चाहिँ प्रत्यक्ष निर्वाचित समानुपातिक सिस्टममा लग्यो भने अलिक मोर इफेक्टिभ हुन्छ कि? तपाईँको बुझाइ के छ यसमा?
अब एक हिसाबले अलिकति फन्डामेन्टली हेर्ने हो भने त सांसद सांसदै हो, उत्तिकै पावर हो जुन प्रणालीबाट आए पनि। So I don't know if directly elected भएर आयो भने सायद डिरेक्ट जनादेश छ भन्ने खालको पर्सेप्सनले चाहिँ त्यसलाई त्यो अलिकति अनलक र इनेबल पनि गर्न सक्छ भन्ने कुरा त ठिकै हो। तर I don't know if कुन सिस्टमले सबभन्दा बेस्ट दिन्छ भन्ने कुरा चाहिँ थाहा छैन मलाई। अब त्यो सबै ट्रायल एन्ड एरर्स, ह्युमन हिस्ट्रीमा चाहिँ ट्रायल्स एन्ड एरर्स हुँदै आएको कुरा हो। तर यसमा मैले एउटा अर्को, in fact this is a question to Ashesh also, त्यो इन्क्लुजनको कुरा गर्दा this is not caste र जेन्डरको हामीले कुरा गऱ्यौँ, बट this is also हुन्छ नि क्लासको कुरा पनि हो होइन। अब एउटा इन्ट्रेस्टिङ कन्भर्सेसन अशेषसँग भइरहेको थियो, which I would like to ask you also. यो लोवर इन्कम स्ट्रेटाको मान्छेले चाहिँ ट्याक्सै तिर्दैन भन्ने एउटा ठुलो मान्यता छ मान्छेहरूको होइन। होइन, बाटोमा पानीपुरी तिर्ने मान्छेले त ट्याक्सै तिर्दैन भन्ने खालको चाहिँ एउटा it's a big narrative out there. अनि I don't know, I think
हाम्रै रिसर्चको कुरा भइरहेको थियो होइन। सो हामीले हेरिरहेको थियौँ, सो कुन इन्कम ब्राकेटको मान्छेले कति ट्याक्स तिर्दो रहेछन् भनेर। अफकोर्स डिरेक्ट ट्याक्स त वा इन्कम ट्याक्स भन्ने कुरा त इन्कम जेनेरेट गरिसकेपछि वा पेरोलमा 5 लाख कटेपछि मात्र तिर्ने हो होइन। बट इन्डिरेक्ट ट्याक्स त सबैले तिरेर हुन्छन् र आफ्नो इन्कमको प्रपोर्सनमा वा कन्जम्सनको प्रपोर्सनमा कति ट्याक्स तिर्दो रहेछन् भनेर हामीले यत्तिकै हेरिरहेको थियौँ डेटा, गभर्मेन्टको डेटैबाट। अनि त्यसमा चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ लोएस्ट इन्कम ब्राकेट हुनेले चाहिँ सो आफ्नो इन्कमको 100 समथिङ पर्सेन्ट ट्याक्स तिरेर हुन्छ क्या। भन्नु खोजेको मोर देन डबल जति उसको इन्कम छ त्योभन्दा बढी उसले ट्याक्सै तिरेर हुन्छ। थ्रु कस्तो भन्दाखेरि जुन भिएटी होइन, मूल्य अभिवृद्धि कर होला वा कस्टम्स होला वा तपाईँको अर्को एक्साइज ड्युटिजहरू होला होइन। सो त्यो गरेर हुन्छ। सो त्यसले चाहिँ अलिकति हुन्छ नि जुन हाम्रो एकदम चन्द्रले भने जस्तो न्यारेटिभ, स्ट्रिट भेन्डर्सहरू ट्याक्सै तिरेर आउँदैनन् किन लाइक त्यही भएर चाहिँ let's not let them do business स्ट्रिट्समा भन्ने जस्तो कुराहरू आइरहेको हुन्छ। त्यो न्यारेटिभलाई चाहिँ बिट गर्छ जस्तो लाग्छ। यदि प्रपोर्सनको हिसाबले हेर्ने हो भने they are the largest tax payers इन्कमको हिसाबले होइन। सो I think अघि हाम्रो यो चाहिँ हाम्रो इन्फर्मल डिस्कसनमा कुरा भइरहेको थियो। I think रिसर्चको एउटा रोल चाहिँ यस्तो पपुलर न्यारेटिभ जुन चाहिँ त्यहाँ छ तर which might not be true, त्यसलाई बिट गर्ने पनि हो कि भन्ने जस्तो हाम्रो छलफल पनि भइरहेको थियो होइन। सो यसैमा अर्को म चाहिँ अब अलिकति इन्क्लुजनको कुरा पनि आयो होइन। सो इन्क्लुजन वा म इन्क्लुड छु कुनै प्रोसेसमा भन्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ a bit at least existing institution जुन हाम्रो अहिले डेमोक्रेटिक इन्स्टिट्युसनप्रतिको चाहिँ विश्वास बढाउने र डेमोक्रेटिक कन्सोलिडेसनलाई त्यसले हेल्प गर्ने भन्ने हुन्छ होइन। सो त्यसमा चाहिँ तर म इन्क्लुडेड छु भन्ने कुराको पनि मान्छेको पर्सेप्सनमा फरक पऱ्यो, त्यो मेरो बिलिफ के छ त भन्ने कुरामा फरक पऱ्यो होइन। सो हाम्रोमा चाहिँ कस्तो देखिन्छ, so is that belief changing कि हुन्छ नि त्यो if your research suggest something, केही कुरा सजेस्ट गर्छ भने होइन। सो डेमोक्रेटिक कन्सोलिडेसन भइरहेछ कि छैन हाम्रोमा? अघि केही हदसम्म हामी अफकोर्स कन्फ्लिक्टको सिचुएसनबाट मोर अर लेस स्टेबिलिटीमा आइसक्यो भन्ने कुरा छ होइन। तर what are people's belief चाहिँ के कस्तो देखिन्छ, इफ छ भने चाहिँ केही?
अनि त्यसमा त हामी trying to do this study जहाँ चाहिँ अब कन्फ्लिक्टको बेला अब 2004, 5, 6सम्म त एक्टिभ कन्फ्लिक्ट नै भइरहेको थियो। त्यति बेला हाम्रो राजनीतिक स्थिरता चाहिँ एकदमै कम छ भन्ने कुरा हो पनि, बुझाइ पनि ठिकै हो। तर त्यसपछि जुन हाम्रो अब संविधान आउनलाई टाइम लाग्यो, त्यसपछि संविधान लागू पनि भयो, अहिलेसम्म आइपुग्दा पनि हामीमध्ये अब धेरै मान्छेलाई चाहिँ त्यो हामी कता कता उतै छौँ भन्ने पनि हुन्छ। किनभने अब म त होइन सम पार्ट अफ the कन्फ्लिक्टको through आएँ होइन। जस्तो अब मुगुबाट काठमाडौँ आउँदै गर्दाखेरि बाटोमा धेरै चेकपोस्टहरू पनि थिए। Of course I was like 10 years old. अनि त्यो एउटा इक्जाम्पल चाहिँ त्यो खल्तीमा खाली कागज भेटिनै भएन भनेको सुरुमा माओइस्ट चेक पोइन्ट आयो होइन, अनि त्यसमा पनि कागज भेटिनु भएन। त्यसपछि then you enter into the like the आर्मीको चेक पोस्ट, अनि त्यहाँ पनि कागज खाली कागज भए पनि भेटिनु भएन, किनभने कागज वाज टुडेज सोसल मिडिया होइन, यो चाहिँ खबरै रहेछ, चिठी चाहिँ यसले यताउति गर्दो रहेछ भन्ने खालको पर्सेप्सन त्यो थियो। भनेपछि अब मेरो दिमागमा त that still lives. अनि त्यो हुँदाखेरि त्यो राजनीतिक स्थिरता अनि बिचबिचमा चाहिँ अब अहिलेको टेक्नोलोजीले जुन स्पिडमा समाचार चाहिँ हाम्रो बिचमा फैलाउँछ, त्यो हुँदाखेरि these things continue to capture your mental space भनेको हाम्रो दिमागको एउटा ठुलै हिस्सा चाहिँ यो ओगटिराख्छ। त्यो हुँदाखेरि त्यो राजनीतिक स्थिरता सायद उस्तै उस्तै हो कि यो त झन् खतम हुन्छ कि क्या हो भन्ने खालको चाहिँ छ। बट अघि मैले भने त्यो केही फन्डामेन्टल डेमोक्रेटिक कुराहरू चाहिँ हामी अझै रेजिलियन्ट चाहिँ छौँ होइन, इन the sense अब अस्तिको प्रोटेस्टबाट it could have continued भन्ने कुरा पनि भयो। अब त्यो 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 केले ल्याइरहेछ फेरि त्यो आफ्नै के अरे आफ्नै एउटा छुट्टै रिसर्चको पाटो पनि भयो। For example maybe it's remittance होइन, मान्छेको घरमा सम इन्कम, केही खानेकुरा छ, त्यो प्यासिफाई भइरहेछ अनि एज लङ एज रोजगारी भएर मान्छेहरू चाहिँ there some sense of stability त्यो पनि हुनसक्छ। तर I think त्यो मेजर मेन पोइन्ट चाहिँ के हो भने मैले चाहिँ मेरो बिलिफ अपडेट गरेँ होइन, ठिकै छ, लङ टर्ममा राम्रै हुन्छ होला भन्ने यदि त्यो बिलिफ चाहिँ मैले अपडेट गरेँ भने चाहिँ I am more likely to contribute भनेको स्टेट बिल्डिङ जुन यो मसिनरी छ होइन। फर इक्जाम्पल एउटा सामान्य उदाहरण, सायद म त्यो के अरे सुरुमा बच्चा जन्मिँदाखेरि हामी चाहिँ बर्थ रजिस्ट्रेसन गर्न जान्छौँ नि, सो गभर्मेन्टको म्यान्डेट चाहिँ 35 दिनभित्र हो, तर प्रायःले हामी ढिलै गर्छौँ, पछि चाहिएको बेला मात्रै जान्छौँ होइन। अनि even like this sort of small थिङ्समा पनि केही चेन्जेस चाहिँ त्यसले ल्याउँछ कि त भन्ने खालको त्यो overall state building टास्कमा एज इन मैले एभ्रिडे मैले गरिरहेको मेरै काममा पनि म अझ राम्रोसँग गर्छु होला भन्ने खालको चाहिँ त्यस्तो देखिँदो रहेछ। So I think I mean at a very preliminary stage, तर आइडिया is that यदि पोजिटिभ बिलिफ अपडेटिङ फेरि फल्स कुरामा हुनु भएन, नभएको कुरामा पोजिटिभ बिलिफ अपडेटिङ गरेर पनि काम छैन। But we are doing much better than when we भनेको 1996 र 2006को बिचको जुन पिरियड थियो त्योभन्दा त अहिले हामी राम्रो गरिरहेछौँ नि त। सो I think अब त्यो बेसलाइन केलाई मान्ने, केसँग कम्पेयर गर्ने भन्ने कुरा हो। यदि त्यो हो भने चाहिँ म आफै चाहिँ मेरो काममा अलिकति दत्तचित्त भएर लाग्ने सम्भावना चाहिँ अलिक बढी हुँदो रहेछ compare to the belief that काम छैन, सक्यो, अब म जान्छु, अर म यहाँ कामै गर्दिनँ, यहाँ त काम गरेर केही पनि हुँदैन खालको त्यो खालको पनि हुनसक्छ भन्ने खालको एउटा इन्डिकेसन।
सो भन्छ डज that mean negatively यदि बिलिफ चाहिँ के छ मान्छेको भन्दै गर्दा the system is not working भन्ने भयो भने चाहिँ सो do you think फेरि will head back to a conflicting situation, the conflict situation?
Hopefully not. तर I think the most revolutions bank on this idea.
Okay.
होइन, जस्तो अब कन्फ्लिक्ट हाम्रो माओइस्ट कन्फ्लिक्टको पनि त्यही थियो, स्टेटले चाहिँ हामीलाई डेलिभर गर्न सकेन भने in many ways September 8, 9को protest पनि I mean, of course, a lot of things happened between those two days, but the initial protest was about, the state is not delivering. अब त्यो इन्क्लुजनको कुरा गर्दाखेरि एउटा जेनेरेसनलाई नै इन्क्लुड गरेन भन्ने कुरा पनि त हो नि। So I think that The इन्क्लुजनको lens can you can apply to like many different cuts. अनि सो त्यो हिसाबले पनि I don't think अब त्यो हुनलाई फेरि त्यो के भन्छ, the conditions पनि त्यही अनुसारको अलिकति हुनुपर्छ जस्तो लाग्छ। So it's not just, I mean, the beliefs will stem from something real, hopefully.
त्यसमा चाहिँ अब जस्तै भन्न खोजेको चाहिँ मैले अब म्याटर अफ कम्युनिकेसन पनि भयो, होइन? सो प्रब्ली बिलिफ्स चाहिँ स्टेटले पर्फर्म गरिरहेको छ कि छैन भन्ने कुराले चाहिँ स्टेटप्रतिको ट्रस्ट कतिको छ भन्ने कुरा पनि देखाइरहेको हुन्छ, होइन? जसले गर्दा अफकोर्स हुन्छ नि, त्यसले हेल्प गर्छ इन्स्टिट्युसन्स बिल्डिङमा भन्ने भयो। यसमा चाहिँ स्टेटको role on of course delivering त आफ्नो ठाउँमा छँदैछ, तर also saying that we have delivered भन्ने कुरा चाहिँ कति छ, होइन? र if state चाहिँ कति केसमा त्यो चुकेर चाहिँ सो बिलिफ चाहिँ नेगेटिभली अपडेट गरिरहेको छ मान्छेले, which might not be true. त्यसले गर्दै गर्दाखेरि चाहिँ सर्टेन स्टेट अगेन्स्टमा ट्रस्ट चाहिँ झन् घटेको जस्तो यस्तो केही हुने चान्सेस कतिको देख्छौँ हामीले?
अगेन, अब I go back to anecdotal evidence.
Of course, of course.
मेरो आफ्नै कथाहरूको, मेरो आफ्नै एक्सपिरियन्सको। यसमा चाहिँ मैले के देख्छु भने it's more त्यो दुवै साइडबाट अपोजिङ फोर्सेस are working जस्तो लाग्छ। एउटा चाहिँ म कुनै सेवा लिन गएँ सरकारी अफिसमा, त्यहाँ चाहिँ प्राय त्यो मान्छेले, प्राय भन्दै गर्दाखेरि फेरि it's not evidence based again, त्यो कस्तो चाहिँ भान हुन्छ भने म प्रति चाहिँ त्यहाँ सेवा दिइरहेको मान्छेले चाहिँ सम सर्ट अफ फेभर गर्दै आए जस्तो। It's more like, होइन, मैले अघि प्रिन्सिपल एजेन्टको कुरा गर्दै हुनुहुन्थ्यो, अनि इन अ वे प्रिन्सिपल त हामी हो नि। सो त्यो सेवा दिँदै गर्दाखेरि रिसिभ गर्ने मान्छेले चाहिँ मैले सेवा पाइरहेको छु भन्ने तरिकाले त्यो गरिरहेको छैन कि it's more like यत्तिको भयो नि छ, खुसी हो, खुसी भएर जाऊ भने जस्तो। अनि त्यो अनि एउटा उदाहरण दिन्छु। धनगढीको एउटा सरकारी सेवा उसमा चाहिँ जाँदै गर्दाखेरि बाहिर 40 डिग्रीको घाम छ, अनि भित्र अब यस्तै 17वटा एसी लागेका छन्। अनि सबै डिपार्टमेन्टमा त्यो भनेको त्यो ओपन सिस्टमवाला एसी बलाएको छ, अनि मान्छे बस्ने माथिको चाहिँ तिनवटा एसी चाहिँ बलाएको थिएन।
छैन।
अनि मैले यसो यसो बलाएको छैन, तर अब because 17-18वटा बलिरहेको छ, त्यहाँ चिसै भनेको कुल नै थियो, होइन? अनि त्यसै मैले गएर यसो सोधेँ त्यहाँ, अनि यो यति मात्रै बन्द रहेछ, के बिग्रिया है के हो भन्दै गर्दाखेरि अनि the first पहिलो आन्सर चाहिँ चिसै त छ त, किन खोल्नु पऱ्यो भन्दै गर्दाखेरि अनि सोध्दै जाँदाखेरि त अनि त्यसपछि होइन सबै बल्या छ, त्यही मान्छे बस्ने, सेवाग्राही बस्ने मान्छे मात्रै किन निभाउनु पऱ्यो भन्ने खालको कुरा गर्दाखेरि चाहिँ होइन अब यसो बिजुलीको बिल पनि बचाउनु पऱ्यो भनेको। सो I think सेवाग्राहीले चाहिँ त्यसरी बुझिरहेको छ। अनि इभन अब सेवा दिने ठाउँमा पनि त्यताको पर्सपेक्टिभ पनि कस्तो हुन्छ जस्तो लाग्छ भने त्यो अनरिजनेबल मान्छेहरू आउँछन्, यिनीहरूसँग मैले डिल गर्नुपर्छ, सेवा दिँदा दिँदै पनि होइन, त्यो सोच्याभन्दा बढी चाहिँ यिनीहरूले चाहिँ के अरे भनेको त्यो लफडा गर्छन् भन्ने त्यो I think there is some sort of त्यो मिसम्याच जस्तो लाग्छ मलाई। सो त्यही भएर again, like, there no research to kind of support this yet, but मेरो आफ्नै, अनि यो यहाँको मात्रै ट्रु होइन, दिस लन्डनमा पनि म बर्गर किङमा काम गर्थेँ। अनि भित्र चाहिँ हामी काम गर्नेहरू नेपाली, बङ्गलादेश, पाकिस्तान, इन्डियन, अनि अब बाहिर कस्टमर त अब युरोपियनदेखि लिएर सबै मान्छेहरू आउने। So there is almost this, हामी भित्र बसेको मान्छेहरू चाहिँ पक्कै कोही न कोही कस्टमरले आज झगडा गर्छ मसँग भनेर त्यो बिहानैदेखि प्रिपेयर। कस्टमर पनि अब if you are a marginalized community there, यो भित्रको मान्छेले चाहिँ मलाई केही न केही चाहिँ आज डिस्क्रिमिनेट गर्छ, कि त आलु चिसो दिन्छ यसले, कि त अलिकति एक्सपायर भइसकेको बर्गर दिन्छ। अनि स्लाइट मिसम्याच, स्लाइट मिसकम्युनिकेसन, अनि त्यो भएर एउटा कन्फ्लिक्ट हुने जस्तो छ। I think, I mean, it would be, I don't know, I'm sure people have studied this kind of things, तर त्यो चाहिँ अलिकति
त्यो इन्ट्रेस्टिङ नै होला, because pre concept आफ्नो के आफूले अलरेडी के फेस गर्छु बायस भन्ने हिसाबले चाहिँ सोच्दै गर्दाखेरि चाहिँ ठ्याक्कै त्यस्तै गरिदियो भने चाहिँ झन् होइन डिस्कन्टेन्टमेन्ट झन् बढ्ने टाइपको पनि देखिएला, होइन?
सो म अलिकति कन्टेक्स्ट अरू उमा पनि जान्छु है। जस्तै अब डेमोक्रेसीकै कुरा गर्दै गर्दाखेरि सो हाम्रोमा चाहिँ के एउटा देखिन्छ र प्रोबब्ली अलिकति डिस्स्याटिस्फ्याक्सन कहाँबाट पनि देखिन्छ भन्दै गर्दाखेरि पोलिटिकल पार्टिजहरू चाहिँ आफै कतिको डेमोक्रेटिक हुन सके भन्ने कुरा आफैमा छ, होइन? जस्तै क्यान्डिडेट सेलेक्सनको कुरा गर्दै गर्दाखेरि गेट किपिङको कुरा धेरै आउँछ, होइन? इभन वडा अध्यक्ष र मेयर लेभल जुन लोकल लेभलको क्यान्डिडेट सेलेक्ट गर्दै गर्दाखेरि चाहिँ सेन्ट्रल कमिटीको इन्फ्लुएन्स धेरै नै हुन्छ र सेन्ट्रल कमिटीमा पनि पार्टीको अध्यक्ष वा सभापतिले डिटरमाइन गर्ने कुरा धेरै हुन्छ भनेर चाहिँ कति केसमा विदिन पार्टी पनि त्यहाँ अलिकति डिस्स्याटिस्फ्याक्सन देखिन्छ। अनि इभन जेनरल पब्लिकमा पनि के देखिन्छ भन्दै गर्दा too much power into certain टाउकेहरू भन्ने कुरा देखिन्छ, होइन? त्यसले गर्दै गर्दाखेरि चाहिँ डेमोक्रेसी एज एन इन्स्टिट्युसनलाई हामीलाई एडभर्स इफेक्ट केही परेको छ कि? So is there any evidence, त्यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर?
I think यसमा त अब त्यो पार्टीहरूको इन्टरनल स्ट्रक्चर्सहरू नियम हिसाबमा त विधानमा छ, स्पष्ट नै छ, भेरी डेमोक्रेटिक। त्यो हिसाबले हेर्दाखेरि हामीले there some research that we also do on this, तर I think अलिकति इन्टरनेसनल कन्टेक्स्ट पनि छ यसमा। अब यो के अरे कन्फ्लिक्टबाट आउँदै गरेको, जस्तो सिएरा लियोनमा पनि स्ट्यानफोर्डको प्रोफेसरहरूले अध्ययन गरेका छन्। त्यहाँ चाहिँ एक खालको सो पार्टीले पनि क्यान्डिडेट सेलेक्ट गर्दाखेरि लाइक त्यो कन्स्टिट्युन्सीमा त्यो पार्टीभित्रका कतिजना छन् त आकाङ्क्षीहरू, उनीहरू बिच some sort of debate, some sort of जुन हाम्रोमा पनि अलिअलि भयो कता कता, त्यो गर्दाखेरि अलिकति कम्पिटेन्ट मान्छे नै आयो र त्यहाँ चाहिँ त्यसरी आएको उम्मेदवारले चुनाव जित्ने सम्भावना पनि बढी रह्यो। So there is win win भन्ने खालको भनेको यदि त्यस्तो गरियो भने क्यान्डिडेट पनि राम्रो आउने अनि पार्टीको त अल्टिमेट एम त जित्नु पर्यो। पार्टीलाई त नजित्ने उम्मेदवारलाई टिकट दिए भन्न त मिलेन, होइन? सो त्यो हुँदाखेरि त्यस्तो एभिडेन्स पनि छ। तर I think अहिले हाम्रो अब लोकल इलेक्सनको कन्टेक्स्टमा चाहिँ अब अहिले त नयाँ पार्टीहरूले क्यान्डिडेट क्लबको कुराहरू पनि गरिरहेको छ। I think कङ्ग्रेसले पनि एक खालको ट्रेनिङ दिने लोकल लेभलको क्यान्डिडेटहरूलाई भन्ने खालको कुराहरू पनि गरिरहेको छ। तर I think यहाँ चाहिँ केही कुराहरू चाहिँ चेन्ज हुँदैछ। For example, even in the last local election तिनटै त्यति बेला तिनटै मेजर पार्टिजहरूले पनि सर्कुलरहरू जारी गरेको थियो कि वडा अध्यक्षमा 3 जनासम्म सिफारिस गर्नु होला, त्यो मध्ये एकजना महिला गर्नु होला भन्ने खालका पनि थिए। अब त्यो कति ठाउँ त्यो लास्ट मिनट पनि थियो फेरि, त्यो हुँदाखेरि कतिपय ठाउँमा त्यो धेरै ठाउँमा भएन पनि, बट the direction चाहिँ त्यतातिर गइरहेको थियो। सो त अल्टिमेटली I think अशेषको प्रश्न चाहिँ के हो भने टिकट पाउने मान्छे नै it is not a democratic person, त्यो भयो भने त चुनाव त त्यसपछि त चुनाव जितेको त्यो अर्थ नै भएन भन्ने खालको कुरा पनि भयो। त्यो सल्भ गर्नलाई त अब त्यो के अरे सिस्टमकै कुरा गर्ने हो भने अमेरिकामा प्राइमेरी हुन्छ, बेलायतमा हुँदैन, भइ नै रहेछ। अब if we think America र UK are the के भन्छ the beacon of democracies in the world होइन भने चाहिँ अब त्यो सोच्दै गर्दाखेरि अब त्यो ग्रोथको एङ्गलले हेर्ने हो भने अघि यहाँ साथीहरूले ग्रोथको एङ्गल पनि हेर्नु, चाइना ग्रो भइरहेछ त, होइन? अब त्यो उसले फेरि हामीलाई डेमोक्रेसी चाहिँदैन, हामी सिङ्गल पार्टीमै ठिक छ भनेर पनि गरिरहेको छ। So I think it's more about हाम्रो लागि चाहिँ के सुहाउँछ भन्ने कुरा हो। सो मेबी त्यतातिर गइरहेको छ जस्तो लाग्छ, स्पेसली लोकल लेभलमा, किनभने लोकल लेभलमा चाहिँ डेलिभर गर्नै पर्छ क्या। मान्छे त्यहीँ छ, पल्लो नेबर छ, आएर ढोका ढकढकाइहाल्छ, सर्भिस डेलिभरी त गर्नु पऱ्यो। अनि आफ्नै मान्छेहरू हो फेरि, अब त्यहाँ पनि कोही नाता होला, कोही गोता होला, but like the proximity एकदमै क्लोज छ। सो त्यो हिसाबले चाहिँ I think competent मान्छेहरू आउने ओभर the time सम्भावना चाहिँ देख्छु मैले।
सो या लास्ट 15 मिनट्स म फेरि फ्लोर ओपन गर्छु, होइन? या
यो नेपालको नेसनल पोलिटिक्समा त्यस्तो खालको केही रिसर्च भएको छ कि छैन भनेर अहिलेसम्म 2007 सालदेखि अहिलेसम्म हेर्ने हो भने एभरेजमा एउटा नेसनल पोलिटिक्समा लिड गर्नेले जम्मा 2 वर्ष जस्तो लिड गर्छ। मान्छेहरू 7 सालमा पनि अनसेटिस्फाइड हुन्थे, 2 वर्षभित्रै अनसेटिस्फाइड हुन्थे, प्रधानमन्त्री चेन्ज भइहाल्थ्यो। महेन्द्र सरकारको बेलामा पनि त्यतिखेर पनि चेन्ज हुन्थ्यो।
अब वीरेन्द्रको बेला पनि त्यस्तरी नै चेन्ज हुन्थ्यो, अहिले पनि त्यस्तै छ। अहिले त झन् नेपालीहरूले ग्याप एनालाइसिस गर्न सक्छन्, विदेशको सजिलै सोसियल मिडियाबाट हेर्न सक्छन्। अब यो चेन्जेस अझ छिटो छिटो आउला कि भन्ने एउटा त्यस्तो खालको केही रिसर्च भएको छ कि छैन? अनि त्यस पछाडि जब जब दुई तिहाईको सरकार हुन्छ, त्यो सधैँ फेलियर भएको जस्तो हुन्छ। 15 सालको 17 सालमा गयो, दुई तिहाईको केपी ओलीको सरकारले त्यस्तै भयो र अहिले पनि दुई तिहाईको सरकार छ। त्यस्तो खालको कुनै रिसर्च भएको छ? किन नेपालीहरू अनसेटिस्फाइड छन्, होइन? झन् धेरै मत दिएको प्रति झन् किन अनसेटिस्फाइड हुन्छन्? किन नेपालीहरू 5 वर्षसम्म कुर्न सक्दैन? त्यस्तो खालको कुनै रिसर्च भएको छ?
त्यो चाहिँ अब I don't know, अब त्यस्तो खालको रिसर्च I'm sure like मान्छेहरूले, पिपल have done that. त्यो आफ्नो विधामा परेसम्म पोलिटिकल साइन्टिस्टहरूले सायद गरे पनि होलान्, अलिकति हिस्ट्री पढ्ने मान्छेहरूले पनि गरे होलान्। तर होपफुल्ली अब त्यहाँबाट चाहिँ हामी बाहिर आउँछौँ होला। अब 5 वर्ष सायद टिक्छ होला, आशा गरौँ। I think that's a त्यो स्टेबिलिटी आएसम्म राम्रो भन्ने कुरा हो त्यसमा।
Hello, my name is Abhishek Baraili. सरलाई मैले इन्क्लुसिभिटीकै, इन्क्लुजनकै कुरा गर्न चाहेँ। सो हल्का सिनारियो सेट गर्दाखेरि चाहिँ 2017मा फर्स्ट लोकल लेभल इलेक्सन भइहाल्यो। अनि जुनमा चाहिँ वुमेनहरूको पार्टिसिपेसन चाहिँ एकदम बढी नै पर्सेन्टेजले देखियो, मेबी 50 अराउन्डकै थियो होला। अनि 2022मा आउँदाखेरि त त्यो 8%ले घट्यो। अनि त्यसमा एउटा इन्ट्रेस्टिङ रिजन चाहिँ के देखिएछ भने वुमेनहरूलाई चाहिँ पार्टीहरूले चाहिँ त्यस्तो त्यस्तो पोस्टमा मात्र क्यान्डिडेसी दिने जुनमा चाहिँ it is sure that they are gonna lose भन्ने जस्तो। अनि त्यो भयो मेरो अर्को एउटा यो कुरा, होइन? सो त्यो एउटा पार्टीले चाहिँ एउटा गेट किपिङ जस्तो चाहिँ त्यहाँ देखियो। सो अर्को चाहिँ त्यस्तै के पोलिसीकै रिलेटेडमा कुरा गर्दाखेरि चाहिँ सो लोकल लेभलमा चाहिँ एउटा रिसर्च मैले कहाँ पढिरहेको थिएँ भने यो लोकल लेभलको लिडरहरूलाई चाहिँ तपाईँहरू चाहिँ क्लाइमेट रिलेटेड कुरामा चाहिँ कतिको अवेर हुनुहुन्छ अनि नेक्स्ट इलेक्सनमा चाहिँ यो एजेन्डा तपाईँहरू उठाउन चाहिँ पब्लिकसँग गएर उठाएर चाहिँ आफ्नो भोट माग्ने बेलामा चाहिँ यो कुराहरू कन्सर्नमा ल्याउन चाहिँ कतिको रेडी हुनुहुन्छ भन्दाखेरि चाहिँ पब्लिकहरू त्यसको लागि खासै चिन्तितै देखिन, त्यो गऱ्यो भने त हामीले भोटै पाइँदैन भन्ने हिसाबको चाहिँ एउटा उहाँहरूको ओपिनियन देखियो। सो मेरो क्वेसन चाहिँ हामीहरू कलेजमा पढ्दाखेरि पनि एभिडेन्स सबमिट गरिदियो भने त पोलिसी त बनिहाल्छ नि भन्ने एउटा चाहिँ हामी एज अ बल्ल बल्ल अमेच्योर रिसर्चरहरूको चाहिँ एउटा आइडिया त्यस्तो हुन्थ्यो। तर चाहिँ के देखिन यस्तो यस्तो इक्जाम्पलहरूले चाहिँ के जस्तो मैले आफूले चाहिँ के बुझ्छु भने यो चाहिँ पोलिसी बेस्ड एभिडेन्स भइरहेछ कि एभिडेन्स बेस्ड पोलिसी भन्दा पनि। सो त्यो चाहिँ चेन्ज हुनलाई चाहिँ के गर्नुपर्छ होला र यदि चेन्ज भइरहेछ भने त्यसको गति चाहिँ कहाँ छ भन्ने इज सरलाई चाहिँ मेरो क्वेसन।
अब तपाईँहरूको पुस्ता आउनु पर्यो, एभिडेन्स जेनेरेट गर्नु पर्यो, सरकारी सेवामा जानु पर्यो। I mean, of course there are lot of young people जसले चाहिँ यो गरिराख्नु भएको छ। I mean, I don't have a clear answer त्यसमा चाहिँ। अब चिकन एन्ड एग प्रब्लम हो कि भने जस्तो पनि। सो कहिलेकाहीँ चाहिँ अब सो एभिडेन्स कहाँबाट जेनेरेट हुन्छ भन्दा समथिङ केही लागू गरेपछि, त्यसको अध्ययन गरेपछि हुने हो। अब त्यसलाई पाइलटको स्टेजिङमा गरेर पछि लार्ज स्केलमा एभिडेन्स आइसकेपछि लान पनि सकियो। सो त्यहाँ I think एउटा कुरा चाहिँ के पनि हो भने अघि क्वालिटेटिभ क्वान्टिटेटिभको कुरा पनि गर्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ you know where अब सब यो कजल इन्फरेन्स भनेको यसैले गर्दा नै यो हो भन्ने कुरा निकाल्नलाई चाहिँ there certain methodologies that academics have agreed upon भनेको यो these are the good methods. अब एउटा चाहिँ अब आरसिटी, ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भयो, त्यो चाहिँ अब मेडिसिनबाट बरो गरेको चाहिँ मेथोडोलोजी भयो। तर त्यो सुन्दै गर्दाखेरि पोलिसी मेकरलाई चाहिँ यो के हो, यो त एक्सपेरिमेन्ट गरे हो यिनीहरूले भन्ने खालको पनि हुन्छ, होइन? सो त्यसलाई कसरी बुझाउने त, होइन? सरकारले एकैचोटि देशैभरि म यो कार्यक्रम लागू गर्छु भन्ने कुराहरू चाहिँ सायद रेयरै हुन्छ होला, जहिले पनि फेज तरिकाले नै हुन्छ। अब त्यही फेजिङ गर्दाखेरि सुरुमा अलिकति लटरी गरिदियो भने यसले काम गर्छ भनेको त्यहाँबाट एभिडेन्स ल्याउन सकिन्छ। सो अलिकति त्यो बुझाइ, त्यो बुझ्ने मान्छेहरू, त्यो बुझाउन सक्ने मान्छेहरूको चाहिँ अलिकति सम्मिश्रण हुन चाहिँ जरुरी छ। त्यो सो कहिलेकाहीँ हामी त्यो के अरे हिटिङ the wall भने जस्तो त्यहाँ, सो त्यहाँनिर चाहिँ हुन्छ कि अब यो एक्सपेरिमेन्ट गरेर पनि हुन्छ कि भने जस्तो। But It's not experiment in the sense त्यो हुन्छ नि पहिला के अरे you know unethical, अब एथिक्सको कुराहरू अनएथिकल एक्सपेरिमेन्ट गर्न खोज्या होइन कि you know for मानिलिउँ अहिले यो हाम्रो चाइल्ड न्युट्रिसन अलाउन्स भनेको बच्चा जन्मेपछि प्रत्येक महिना 500 कति रुपियाँ पाउने हजुर छ, 25वटा जिल्ला जतिमा अहिले लागू भइरहेछ। त्यो सुरुमा कर्णालीमा भयो, त्यसपछि सेकेन्ड स्टेजमा अलिकति बढी भयो, थर्ड स्टेजमा अलिकति बढी भयो। सो it is targeted, जहाँ चाहिँ you know HDI कम थियो त्यहाँ अथवा चाहिँ न्युट्रिसन के अरे यो मालन्युट्रिसन अलिक बढी थियो त्यहाँ टार्गेटेड गरियो। तर यिनीहरूले चाहिँ यही 25वटा जिल्लामा पनि सुरुमै these are the 25 districts, यहाँ चाहिँ यो लागू गर्नुपर्ने छ, let's flip a coin, पहिलो वर्ष चाहिँ आधीमा गरौँ, तर कुन आधीमा भन्ने कुरा चाहिँ ऱ्यान्डमली गरौँ र दोस्रो वर्ष चाहिँ सबैतिर जाउँ, त्यति मात्र भनिदिएको भए ठ्याक्कै यो चाइल्ड न्युट्रिसनले चाहिँ के चाहिँ इम्प्याक्ट दियो त, स्टन्टिङ अथवा मालन्युट्रिसन न्युट्रिसनको उसमा चाहिँ कतिको इम्प्रुभमेन्ट ल्यायो। Overall of course this is a good program, त्यसको अरू कन्टेक्स्टमा पनि छ, तर त्यो एभिडेन्सै निकाल्छु भन्ने इच्छा शक्ति हुने हो भने चाहिँ गभर्मेन्टलाई कस्टली चाहिँ हुँदैन मात्र भन्न खोजेँ। सो I think कहिलेकाहीँ चाहिँ त्यसरी पनि यो त एकदमै कस्टली हुन्छ, त्यही भएर हामी गर्दैनौँ भन्ने पनि हुन्छ। इनफ्याक्ट लटरी गऱ्यो भने त गभर्मेन्टले कहिलेकाहीँ होइन हामी 25वटामै जाने हो, पहिलो वर्ष चाहिँ कुन कुन ठाउँमा जाने कुरामा बायस नआओस् भन्नलाई पनि डिफेन्ड गर्न सजिलो हुन्छ। सो कहिलेकाहीँ this also helps भन्ने कुरा पनि हामीले कन्भिन्स चाहिँ गर्न सक्छौँ।
पऱ्यो। प्लिज यता यता अनि उता आउँछ।
Thank you. नमस्ते, मेरो नाम जनक पोखरेल, अलिअलि रिसर्च गर्छु। मेरो अघि त्यहाँ दुईवटा एकदम के अरे इन्ट्रेस्टिङ भर्सेसवाला आइरहेको थियो, यो development versus environment protection, inclusion versus economic growth. अहिले रिसेन्टली चाहिँ नेपाली वृत्तमा डेमोक्रेसी भर्सेस डेलिभरीको कुरा भइरहेछ। डेमोक्रेसी फलो गर्न थाल्यो भने डेलिभरी चाहिँ के हुन्छ कि भनेर मैले त्यो जस्ट मेन्सन मात्रै गरेको। मेरो प्रश्न चाहिँ हाम्रो आज जुन टपिक रहेको छ यो स्टेट बिल्डिङ अनि रिसर्च एभिडेन्स भनेर, त्यसमै रहेर अघि एकजनाले यहाँ कुरा उठाउनु भएको थियो त्यो एजेन्डा चाहिँ कसले सेट गर्छ भनेर होइन। अनि हामी जेनरली के एउटा बिर्सिरहेको हुन्छौँ, अल्दो हामी धेरै जस्तो इकोनोमिस्ट यहाँ हुनुहुन्छ होइन, त्यो इकोनोमी मतलब त्यो पैसा कहाँबाट आउँछ भन्ने कुराले पनि धेरै कुरा निर्धारण गर्छ नि त। अब एजेन्डा नै अब उहाँले त्यही सोध्न खोज्नु भएको थियो होला। सो त्यो कति चाहिँ फन्डिङ कहाँबाट आइरहेछ भन्ने कुरा चाहिँ त्यो आन्सर चाहिँ हामी आफै क्यापेबल अथवा एबल छौँ कि छैनौँ एजेन्डा सेट गर्नको लागि भन्ने कुरा त्यो कतिको त्यसले डिटर्माइन गर्छ। र अब चाहिँ हामीले रिसर्च स्पेसमा अल्टरनेटिभ फन्डिङ खोज्न थाल्नुपर्ने बेला भएको छ कि छैन भन्ने कुरा। 2 दिन अगाडि मात्रै हाम्रो पोलिसी रिसर्च इन्स्टिट्युट जुन सरकारको थिङ्क ट्याङ्क छ त्यहाँको दिपक सरले एउटा प्यान भन्ने ठाउँमा गएर एउटा प्रेजेन्टेसन दिनुभएको रहेछ। अनि उहाँले चाहिँ यो नीति अनुसन्धान उसमा चाहिँ अथवा नीति र अनुसन्धानहरूमा चाहिँ कति खर्च छ भनेर नेपाल सरकारको राख्नु भएको थियो। अब त्यो भनेको कन्सल्टेन्सिजहरू अरू अरू सबै सबैमा गर्दाखेरि हरेक वर्ष अर्बमा हुने रहेछ, तर हाम्रो थिङ्क ट्याङ्क्सहरूमा त मोस्ट लाइकली जति पनि छ हामी धेरै जस्तो बाहिरको पैसाबाट चलिरहेको देख्छौँ है। नेपाली पैसाबाट चलिरहने भनेको त्यो भनेको किनभने त्यहाँ त त्यो गएर त्यो बिड गरेर लिएर आउने त्यो उदेखि नै एकदम त्यो धेरै त्यहाँ देखिन्छ होइन, त्यो पनि छ। त्यसले गर्दाखेरि हामी यो सरकारी पैसालाई नै लिएर आफ्नै देशको एजेन्डा आफैले सेट गरेर कसरी गर्न सक्छौँ, जबकि यसमा एउटा ऊ चाहिँ के छ भने पिआरआईले पनि त्यो आफै गर्न सक्दैन क्या। उसले के भन्छ भने जब हामीलाई सरकारले बिजनेस दिन्छ तब हामी गर्छौँ, जबकि रिसर्च भनेको त क्रिएटिभ डिस्ट्रक्सन जुन एसिमोग्लुहरूले कुरा गर्छन् त्यहाँसम्म सोचेर गर्नुपर्ने होला नि त। भनेपछि यो रिसर्चलाई नै चाहिँ अब कसरी हामीले यो रिसर्च सेक्टरलाई पनि जुर्मुराउनु पऱ्यो होला कि। जस्तै एउटा लास्टमा एउटा सिम्पल क्वेसन चाहिँ हामीले यो कम्युनिकेट गर्न जान्ने भन्ने कुरा, जस्तै रिसर्चको एन्ड गोल भनेको जस्तै अहिले आज हामी पोलिसी मेकिङमा कुरा गरिरहेछौँ, तर पोलिसी मेकिङ मात्रै पनि होइन नि त। यदि कार्यान्वयनमा जानै छ भने त त्यो त लमा पनि ट्रान्सलेट हुनु पऱ्यो कि। पोलिसी भनेको त गाइडिङ डकुमेन्ट न हो होइन, पोलिसी त लाइक सफ्ट बाइन्डिङ हुन्छ नि त, हार्ड बाइन्डिङ त हुँदैन। भनेपछि त्यहाँसम्म जानको लागि त रिसर्च गर्दैछौँ भने जस्तै प्रोजेक्ट म्यानेजमेन्ट गर्दा हामी के भन्छौँ के अरे लास्टको 5% एटलिस्ट फन्ड 1देखि 2 अनि अथवा 5%सम्म चाहिँ इभ्यालुएसनलाई राख्नुपर्छ किनकि इम्पोर्टेन्ट हुन्छ भन्छौँ। त्यसरी नै मेबी रिसर्चको फन्डमा पनि रिसर्च अपटेकको लागि चाहिँ 5देखि 10% राख्नुपर्छ कि भनेर के लाग्छ तपाईँहरूलाई होइन? यो चाहिँ दुवैजनालाई, because दाइ पनि अब धेरै वर्ष हुनुहुन्छ, सो या।
I mean short answer त हाम्रो अब युनिभर्सिटिजहरू नै अलिकति बलियो हुनुपर्छ, किनभने फेरि गभर्मेन्टको पैसा लिएर गभर्मेन्टकै रिसर्च गरेर गभर्मेन्टलाई गाली गर्ने भन्ने कुरा चाहिँ फेरि गभर्मेन्टले पैसा दिँदैन। Exact. So I think it's more academic मान्छे रमाउने भनेकै म इन्डिपेन्डेन्ट छु, यो मैले जे पत्ता लगाए पनि मलाई चाहिँ यही पत्ता लगा भनेर कसैले प्रेसराइज गर्दैन, therefore I enjoy this work भनेको त्यो चाहिँ हुनुपर्छ। नत्र त फेरि यो रिसर्च गरेर यस्तै टेबल चाहियो अनि यसको इम्प्याक्ट चाहिँ यस्तो देखाउनु पऱ्यो। सो I think कहिलेकाहीँ त्यसमा चाहिँ धेरै मिस हुन्छ। अब गभर्मेन्टकै पैसा युज गर्ने भन्ने कुरा चाहिँ I think more so there should be some level of त्यो के भन्छ इन्डिपेन्डेन्स। अनि I think त्यो अब अरू देशमा आएको युनिभर्सिटीबाटै हो, त्यही भएर मैले युनिभर्सिटिज भने। अब you know अब I don't know, अब थिङ्क ट्याङ्क्सहरू, हाम्रो रिसर्च अर्गनाइजेसन्सहरू, हामीहरू जति पनि छौँ, अब त्यसमा चाहिँ अब तपाईँले भने ठिकै हो, होइन, we get funding विभिन्न सङ्घ संस्थाहरूबाट, इन्टरनेसनल उसबाट आउँछ। अब अहिलेको डेभलपमेन्टको स्पेस हेर्ने त्यो पैसा पनि घट्दैछ, प्रोग्राममै घटिरहेछ, रिसर्चमा त झन् झन् गाह्रो छ। सो त्यो हिसाबले maybe I don't know, तर I don't think गभर्मेन्टले चाहिँ अब थिङ्क ट्याङ्क्सहरूलाई भनेर पैसा दिन्छ जस्तो त लाग्दैन मलाई। सो त्यही भएर मेबी it's the university जहाँ चाहिँ यो भनेको पक्का एभिडेन्स जेनेरेट गर्ने हो, अलिकति टाइम लिएर गर्ने हो भने चाहिँ त्यो इन्डिपेन्डेन्स नभइकन सकिँदैन जस्तो चाहिँ लाग्छ मलाई तपाईँले भनेको प्रश्नमा। अब अर्को त अब कानुनमै जाने कुरा त अब फेरि there is a whole different debate। एउटा डिबेट त के पनि छ भने कानुन भनेको त जति सक्यो it has to be less specific भन्ने पनि छ। सो त्यो स्पेसिफिसिटीको कुरा गर्ने हो भने चाहिँ अब आज मैले एउटा केही स्पेसिफाई गरिदिएँ होइन, अहिलेको गभर्मेन्टले पनि एक हिसाबले भनेर त्यही त हो नि, हिजोको कानुनले हामीलाई गर्नै दिएको छैन, अब आज हामीले फेरि त्यसमा थपिदियौँ भने भोलिकोले पनि यहाँ गर्न दिएन भन्ला। So I don't know, I just my personal perception। So त्यो हिसाबले त्यो के हुनुपर्छ भन्ने कुरा चाहिँ मेबी असेस।
त्यसमा मेरो पनि केही छैन यार ओपिनियनमा, I don't know। अब गभर्मेन्टले रिसर्चलाई फन्ड गर्ने भन्ने कुराहरूमा चाहिँ आफ्नै इन्स्टिट्युट, आफ्नै रिसर्च इन्स्टिट्युटलाई नै, पिआरआई जुन हुन्छ नि, गभर्मेन्ट फन्ड, गभर्मेन्टकै थिङ्क ट्याङ्कलाई नै गरेको छैन भन्ने कुरा। अर्को चाहिँ अब युनिभर्सिटिजबाट हो इन्डिपेन्डेन्स आउने भन्ने कुरा। अब त्यसमा पनि युनिभर्सिटीमा केही हदसम्म थ्रु युजिसी अलिअलि ग्रान्ट जान्छन्, युनिभर्सिटीमा काम पनि अलिअलि भइ त डेफिनेटली रहेको हुन्छ होइन। अब त्यसमा पनि अब युनिभर्सिटीको आफै कति पोलिटिसाइज छ भन्ने कुराले पनि इम्प्याक्ट गर्ला त्यसमा होइन। र इभन अब एकाडेमिकको इन्डिपेन्डेन्सको कुराहरू पनि, एकाडेमिक्सहरू पनि प्योरली अनबायस हुन्छ भन्ने पनि कति केसमा भन्नु नमिल्ला। There are academics जसको आफ्नै बायसेसहरू हुन्छ र त्यही प्रुभ गर्नलाई they do research होइन। अनि त्यसैमा चाहिँ कति केसमा क्रिटिसिजम पनि फेस गरिरहेकै हुन्छन्, बट डिस्पाइट that त्यो इभन ठुलो एकाडेमिक्सहरूले पनि गरिरहेको हामीले देख्छौँ होइन। सो अफकोर्स अब अघि चन्द्रले भने जस्तो इन्डिपेन्डेन्स चाहिँ हुनुपर्छ। अब फेरि गभर्मेन्टसँग पैसा लिइसकेपछि चाहिँ त्यो इन्डिपेन्डेन्स मेन्टेन गर्नु कतिको सजिलो गाह्रो हुन्छ भन्ने कुरा चाहिँ अफकोर्स त्यहाँ त आइहाल्छ होइन। गभर्मेन्टको इन्फ्लुएन्स कति हुन्छ भन्ने कुरा हो। अनि इभन अब प्राइभेट सेक्टरबाटै लिँदै गर्दाखेरि, ठुलो कर्पोरेसन्सबाट लिँदै गर्दाखेरि पनि त्यहाँ पनि हुन्छ नि, त्यो किन फन्ड गरिरहेछ भन्ने कुरा त डेफिनेटली आइहाल्छ होइन।
एजेन्डा सेट त अब हाम्रै रिसोर्स दिए पनि अब कसै न कसैले दिन्छ, उसैको एजेन्डा गर्नुपर्ने होला नि त।
कहाँबाट आउँछ भन्ने कुरा त्यसको लागि रिसर्चै गर्नुपर्ने।
वान मोर।
होइन, यहाँ यता एउटा क्वेसन।
अरब स्प्रिङ जुन चाहिँ पोलिटिकल साइन्समा धेरै नै रिसर्च भएको टपिक हो। So Arab Spring, Tunisia's 2011 youth revolution removed the dictator Ben Ali. But later democratic gains were reversed due to the weak institution and the political centralization. So how can Nepal ensure youth protests like Gen Z will lead to lasting democratic institutions, not just short-term political change?
मैले अघि सुरुमा भने जस्तो हाम्रो फन्डामेन्टल डेमोक्रेटिक चेक बक्सेसहरू जुन छ, त्यसमा चाहिँ धेरैवटा हामी टिक गरि नै रहेछौँ। सो त्यो हिसाबमा चाहिँ म होपफुल छु।
सो सबैलाई धन्यवाद आइदिनु भएकोमा होइन। अनि स्पेसल thanks to चन्द्र, आफ्नो टाइम डिस्पाइट बिङ एकदम बिजी अहिले विथ सर्भेज एन्ड एभ्रिथिङ।